2000 वर्ष मण्डलीको इतिहासको कालखण्डमा पवित्र आत्मा बोल्नदेखि रोक्नु भएको छैन। पवित्र आत्माले शक्तिशाली काम गर्नदेखि, उहाँले मिराकल्सको कामहरू गर्नदेखि, उहाँले बोल्नदेखि, उहाँले सुन्नदेखि हाम्रो प्रार्थनाहरू उहाँले सुन्नुहुन्छ, मिराकल्सहरू गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ, मुक्ति दिनुहुन्छ, हामीलाई क्षमा गर्नुहुन्छ, हामीलाई सान्त्वना दिनुहुन्छ। उहाँले आज पनि निको बनाउनुहुन्छ, चङ्गै गर्नुहुन्छ। अनि आज पनि परमेश्वर बोल्नुहुन्छ, अनि परमेश्वर बोल्नुहुन्छ, हरेकसँग बोल्नुहुन्छ। अनि भविष्य वक्ताहरूसँग विशेष गरेर परमेश्वर बोल्नुहुन्छ, प्रेरितहरूसँग विशेष गरेर परमेश्वर बोल्नुहुन्छ। त्यस कारणले यहाँनिर मैले तपाईँलाई भन्न खोजेको चाहिँ, अनि आज परमेश्वरले प्रेजेन्ट 2021 सालमा, आजको दिनमा 2022 सालमा, 2022 को यो जुलाई 4 तारिकमा परमेश्वरले आज हैन हाम्रो जीवनमा, व्यक्तिगत जीवनमा मात्र होइन, हेब्रोन कम्युनिटी हङकङमा मात्र होइन, तर विश्वव्यापी मण्डलीमा परमेश्वरले के कुराहरू भन्दै हुनुहुन्छ, यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा हुन्छ। पुरानो करारमा जब मिश्र देशदेखि मानिसहरू निस्केर आए, जब मिश्र देशदेखि ठुलो जातिहरू 20-30 लाख मानिसहरू इजरायलीहरू मोसाको नेतृत्वमा निस्केर आए, निस्केर आउँदाखेरि दिनहुँ उहाँहरूले बिहान पख, हरेक बिहान साबाथ डे, शनिबारको दिन बाहेक हरेक दिन उहाँहरूले के गर्नु पर्थ्यो भन्दाखेरि उहाँहरूले चाहिँ मन्ना चाहिँ उहाँले टिप्न जानु पर्दथ्यो, होइन। कसैले पनि अनि मन्ना चाहिँ 2 दिनको लागि 3 दिनको लागि टिप्दैन थियो, टिप्न हुँदैन थियो। यदि कसैले टिप्यो, कसै कसैले टिप्ने कोसिस गरे तर त्यो कुहिएर गयो। हरेक बिहान फ्रेस मन्ना माथि स्वर्गबाट परमेश्वरले पठाउनुहुन्थ्यो, दिनुहुन्थ्यो। इजरायलीले त्यो फ्रेस मन्ना खान्थे। अनि 40 वर्षसम्म उजाड स्थानमा उनीहरूको रोग पनि लागेन, बिमार पनि लागेन, होइन। त्यहाँनिर केही पनि नभएको कुराहरू हामी देख्दछौँ। उनीहरूले मन्ना, स्वर्गबाटका मन्ना खाए। हरेक बिहानी उनीहरूले टिप्दथे, विश्रामको दिनमा बाहेक हरेक बिहानी टिप्ने कामहरू गर्दथे। परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँ राति आगोको खाँबो, दिउँसो बादलको खाँबो भएर 40 वर्षसम्म उजाड स्थानमा डोराउनु भएको कुराहरू हामी देख्दछौँ। अनि त्यसरी नै मण्डलीको 2000 वर्षको इतिहासमा 2022 सालको जुलाई 4 तारिकको दिनमा पनि परमेश्वर बोल्नुहुन्छ। विश्वव्यापी मण्डलीमा परमेश्वर बोल्नुहुन्छ। हामीसँग बाइबल छ, प्रेरितले लेख्नु भएको अनि किताबहरू हामीसँग छ, होइन। नयाँ करार हामीसँग छ, त्यो हाम्रो फाउन्डेसन हो चर्चको लागि भने आज पवित्र आत्मा परमेश्वर उहाँको दासहरूद्वारा विभिन्न माध्यमद्वारा बोल्नुहुन्छ। अनि त्यो चाहिँ हाम्रो लागि फ्रेस मन्ना जस्तो हुन्छ, जसले गर्दाखेरि चाहिँ अनि ख्रीष्ट येशू आज जिउँदो हुनुहुन्छ, पिताको दाहिने हातमा उहाँ हुनुहुन्छ। अनि उहाँले चाहिँ भन्नुभएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मत्ती 16:18 हेब्रोन कम्युनिटीको थिम वचन छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भनेर यहाँनिर लेखिएको छ, होइन। अनि आज येशू ख्रीष्टले मण्डली निर्माण गर्ने काम उहाँले रोक्नु भएको छैन। मण्डली निर्माण गर्ने काम उहाँले निरन्तर रूपमा गर्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि आज येशू ख्रीष्ट आज पनि बोल्नुहुन्छ, होइन। आज 21औं शताब्दीमा 2022 सालको जुलाई 4 तारिकको दिन पनि येशू ख्रीष्ट बोल्नुहुन्छ। उहाँले तपाईँ र मलाई फ्रेस रेभुलेसनहरू, प्रकाशहरू दिनुहुन्छ, प्रोफेटिक वर्डहरूद्वारा, उहाँले ड्रिमहरूद्वारा, भिजनद्वारा, बाइबलको वचनद्वारा, रेमाद्वारा, विभिन्न माध्यमद्वारा यो सृष्टिका कुराहरूदेखि परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। अनि त्यो बोल्ने परमेश्वरको चाहिँ आज तपाईँ र मैले सेवा गरेका छौँ। त्यस कारणले गर्दाखेरि यदि मैले भूमिका बाँधिसके पछाडि आज परमेश्वरले विश्वव्यापी मण्डलीमा, हेब्रोन कम्युनिटीमा मात्र होइन, विश्वव्यापी मण्डलीमा के कुराहरू भन्दै हुनुहुन्छ, यो कुराहरू चाहिँ म तपाईँहरूको बीचमा राख्न आज गइराखेको छु। यहाँ तपाईँले देख्नुहुन्छ हेब्रोन कम्युनिटी भनेर तपाईँले यहाँनिर सानो तपाईँले उमा देख्न सक्नुहुन्छ, पावर पोइन्टमा देख्दै हुनुहुन्छ। अनि त्यसको मुनि हामीले the reformation pattern and sanctuary भनेर हामीले यहाँनिर लेखेका छौँ, होइन। अनि यो के हो भन्ने बारेमा म अलिकति तपाईँहरूको बिचमा, यो परमेश्वरले आज हामीले यो हेब्रोन कम्युनिटीको लागि मात्रै नभएर यो विश्वव्यापी मण्डलीको लागि आज परमेश्वरले मण्डलीमा 2022 सालमा अथवा 21औं सेन्चुरीमा मण्डलीलाई उहाँले अघि हामीले भन्यौँ, म मेरो मण्डली स्थापित गर्नेछु होइन, यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भन्दाखेरि येशू ख्रीष्टले आज पनि मण्डली निर्माण गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। अनि त्यही कुराहरू चाहिँ यो रिफर्मेसन, the reformation अथवा नेपालीमा चाहिँ यहाँ लेखेको छ पुनः सुधार, ढाँचा र पवित्र स्थान। अनि पुनः सुधार, ढाँचा र पवित्र स्थान भनेर भन्दाखेरि चाहिँ येशू ख्रीष्टले आज मण्डलीमा चाहिँ यही कामहरू गर्दै हुनुहुन्छ। उहाँले पुनः सुधार, रिफर्मेसन गर्दै हुनुहुन्छ मण्डलीलाई। अनि मण्डलीलाई उहाँले चाहिँ ओरिजिनल ढाँचामा परमेश्वरले ल्याउँदै हुनुहुन्छ, प्याटर्नमा ल्याउँदै हुनुहुन्छ। अनि त्यो के हो भन्ने बारेमा अहिले हामी हेर्दै जानेछौँ। अनि त्यस पछाडि चाहिँ स्याङ्चुरी, पवित्र स्थान भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वर जसरी मोसाले बनाउनु भएको तम्बुमा परमेश्वर ओर्लेर आउनु भएको थियो, जब मोसाले तम्बु बनाइसक्यो, तम्बु बनाइसके पछाडि जब सुलेमानले चाहिँ महापवित्र स्थान बनाइसक्यो, सबै कुराहरू परमेश्वरले भन्नुभएको कुराहरू बनाइसके पछाडि जब उनीहरूले त्यहाँनिर बलिदानहरू चढाए, पुजारीहरूले त्यहाँनिर गएर चाहिँ आराधना गरे। अनि त्यस पछाडि के भयो भन्दाखेरि परमेश्वर महिमाको बादलको रूपमा उत्रेर आउनुभयो अनि त्यो महापवित्र स्थानमा बस्नुभयो, त्यो तम्बुमा बस्नुभयो परमेश्वर। अनि त्यो तम्बुमा बसेर चाहिँ परमेश्वर त्यहाँबाट चाहिँ अनि इजरायलीसँग भेट गर्नुहुन्थ्यो, महान पुजारीसँग भेट गर्नुहुन्थ्यो, पुजारीहरूसँग भेटघाट गर्नुहुन्थ्यो, त्यहाँनिर चढाइएको रगतको बलिदानलाई ग्रहण गर्नुहुन्थ्यो। मोसासँग त्यो तम्बुमा भएको सन्दुकद्वारा सन्दुकबाट चाहिँ आवाज आउने कामहरू गर्दथ्यो। अनि यसरी त्यो ठाउँलाई चाहिँ स्वर्ग परमेश्वर आएर जब बस्नुहुन्छ अनि जब स्वर्ग र पृथ्वीको मिटिङ प्लेसलाई चाहिँ भेट गर्ने ठाउँलाई चाहिँ पवित्र स्थान भनेर भन्दछ पुरानो करारमा भने, नयाँ करारमा चाहिँ यसलाई चाहिँ एक्लेसिया, मण्डली भनेर भन्दछ। अनि तर येशूले स्थापित गर्नु खोज्नु भएको चाहिँ कस्तो खालको मण्डली हो? येशूले बनाउन खोज्नु भएको 2000 वर्ष अगाडि पेन्टिकोसको दिनमा स्वर्गबाट पवित्र आत्मा 120 जनाको जीवनमा आएर चाहिँ अनि उहाँले 120 जनालाई पवित्र आत्माले भरिए। अनि त्यो दिनदेखि मण्डली स्थापना भएको छ, त्यो दिनदेखि पवित्र आत्मा मण्डलीभित्र बास गर्नुभएको छ। अनि त्यो मण्डली चाहिँ एकदमै महिमित मण्डली थियो, एकदमै जयवन्त मण्डली थियो, शक्तिशाली मण्डली थियो। त्यही दिन पत्रुसले प्रचार गर्दाखेरि 3000 मानिसहरूले, 3000 यहुदीहरूले, 3000 इजरायलीहरूले ग्रहण गरे त्यो बेलामा। अनि त्यहाँदेखि त्यो बेलामा प्रेरितहरूको हातद्वारा, विश्वासीहरूको हातद्वारा परमेश्वरले शक्तिशाली कामहरू गर्नुभएको छ। मरेकाहरू बौरी उठेका छन्, रोगीहरू निको भएका छन्। पत्रुस बाटोबाट निस्केर हिँड्दाखेरि पत्रुसको छायाले रोगी बिमारीलाई चाहिँ देख्दा छुँदाखेरि त्यो निको हुँदथे। हेर्नुहोस्, अनि त्यो प्रकारको शक्तिशाली महिमित मण्डली। अनि त्यति मात्र होइन, हामी अलिकति तल हामी हेर्दै जानेछौँ पावर पोइन्टमा हामी हेर्दै जानेछौँ। हेब्रोन कम्युनिटीको लोगो तपाईँले देख्न सक्नुहुनेछ। त्यहाँनिर के देख्दछौँ भन्दाखेरि जब मण्डली सुरु गर्यो, मण्डली सुरु भइसके पछाडि त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि पेन्टिकोसको दिनमा पवित्र आत्मा आइसके पछाडि त्यहाँनिर तिनीहरू प्रेरितहरूको शिक्षा होइन, प्रेरितको 2:42 हामी देखि तल हामीले देख्दछौँ, तिनीहरू प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्नमा, प्रार्थनामा, भक्तिसँग लागिरहे। हरेकको हृदयमा भय उत्पन्न भयो। प्रेरितहरू धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्दथे, तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र माल मत्ता बेचबिखन जसका जे जे कुराको खाँचो पर्थ्यो ती सबैलाई ती बाँडिदिन्थे। तिनीहरू सब एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूलाई शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हेर्नुहोस्, सुरुको मण्डली, प्रेरितहरूको जमानामा भएको मण्डली, पेन्टिकोसको दिनमा स्थापित भएको मण्डलीको त्यहाँनिर चाहिँ नक्सा हामी यहाँनिर देख्दछौँ। मण्डली कति महिमित थियो भनेर हामी यहाँनिर देख्दथ्यौँ। यिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्नमा, प्रार्थनामा, भक्तिको साथमा उनीहरू लागिरहन्थे अरे होइन। अनि त्यहाँदेखि चाहिँ प्रेरितहरूद्वारा धेरै अचम्मका कामहरू भए, चिन्हहरू भए, विश्वास गर्नेहरू एकैसाथ बस्थे। अनि त्यहाँदेखि सबै थोकहरू साझा थिए भनेर त्यहाँनिर भनेको छ। हेर्नुहोस्, सबै थोकहरू साझा थिए भनेर त्यहाँनिर भनेको कुराहरू हामी देख्दछौँ होइन। क्या हो भाइ?
यहाँ के डिस्टर्बेन्स आएको छ। अनि त्यहाँदेखि सबै थोक उनीहरूको साझा थिए, सबै एकै मनको भई दिनहुँ मन्दिरमा भक्ति साथ उपस्थित हुन्थे, घर घरमा रोटी भाँच्थे, उनीहरू खुसी थिए, शुद्ध हृदयले मिलिजुली खान्थे, परमेश्वरको प्रशंसा गर्थे। अनि त्यहाँदेखि उद्धार पाउनलाई हेर्नुहोस् त कति ठुलो जागृति थियो। सबैले आफ्नो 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 त्यहाँनिर के थियो भन्दाखेरि सबैले त्यहाँनिर चाहिँ आफ्नो सबै सम्पत्तिहरू बेचेर, जग्गा जमिनहरू बेचेर एकै मनको भएर खाँचो परेकालाई बाँडिदिन्थे, प्रेरितहरूको पाउमा ल्याएर राखिदिएका थिए। हेर्नुहोस्, अनि पवित्र आत्मा आइसके पछाडि त्यहाँनिर चाहिँ एउटा ठुलो जागृति आएको थियो, ठुलो मिराकल्सहरू भएको थियो, ठुलो हिलिङहरू भएको थियो, त्यहाँनिर चाहिँ ठुलो अनि त्यहाँनिर चाहिँ शक्तिशाली महिमाको कामहरू भएको थियो। त्यहाँनिर हामी देख्दछौँ त्यहाँनिर चाहिँ होइन। अनि त्यहाँनिर के हामी देख्छौँ भन्दाखेरि एउटा ठुलो रिभाइभल आएको थियो। सबै एक मनका थिए, एक साथमा बस्दथे। उनीहरूको जीवन चाहिँ होइन, उनीहरूको चाहिँ मेरो यो मेरो यो तेरो भन्दैन थिए, यो ठुलो यो सानो भनेर उनीहरूले भन्दैन थिए। उनीहरूले त्यहाँनिर के भन्थे भन्दाखेरि सबै एक साथमा थिए, प्रेरितको शिक्षामा, सङ्गतिमा, रोटी भाँच्नमा लाग्दथे। हरेकको हृदयमा परमेश्वरप्रतिको भय र आदर त्यहाँनिर उत्पन्न भएको कुराहरू हामी बाइबलमा त्यहाँनिर देख्दछौँ। अनि त्यहाँदेखि चाहिँ अनि प्रेरितहरूको हातद्वारा, विश्वासीको हातद्वारा आश्चर्य कर्म त्यहाँनिर भएको कुराहरू हामी देख्दछौँ। अनि यो प्रकारको मण्डली परमेश्वरको पवित्र आत्मा पहिलोपल्ट यरूशलेमको त्यो माथिल्लो कोठामा आउँदाखेरि अनि त्यहाँदेखि त्यो बेलाका विश्वासीहरू, त्यो बेलाका प्रेरितका जमानाका विश्वासीहरू चाहिँ यस्तो महिमाले भरिएका थिए। हेर्नुहोस्, उनीहरू चाहिँ येशू ख्रीष्टको लागि मर्न तयार हुन्थे। त्यो बेलाका रोमी शासकहरूले, यहुदीहरूले धेरै सबै प्राय प्रेरितलाई उनीहरूले मारे, यूहन्ना बाहेक सबै प्रेरितलाई उनीहरूले मारे। त्यो बेलाका धेरै विश्वासीहरू येशूको नाउँको लागि मर्न तयार हुन्थे, उनीहरू कुटाइ खान तयार हुन्थे, हरेक चाहिँ सेवकैमा व्यस्त हुन्थ्यो, हरेकले त्यहाँनिर काम गर्थ्यो, व्यापार गर्थ्यो, बिजनेस गर्थ्यो, हरेकले जबहरू गर्थ्यो। तर गर्दा गर्दाखेरि पनि उनीहरू हरेक 100%मा 100% विश्वासीहरू चाहिँ जागृतिले भरिएका थिए, किनभने पवित्र आत्मा आएर बस्नुभएको थियो। अनि त्यो मण्डली चाहिँ महिमित मण्डली थियो, त्यो ठाउँ चाहिँ सेङ्चुरी थियो, मन्दिर, परमेश्वरको मन्दिर जस्तै थियो, परमेश्वरको आत्माको उपस्थितिमा थिए। हननिया र सफिराले अनि उनीहरूले चाहिँ गल्ती, सानो गल्ती गर्दाखेरि पत्रुसले चाहिँ पवित्र आत्माको शक्तिले ज्ञानको वचनको वरदानद्वारा उसले थाहा पाउँदछ। अनि त्यहाँदेखि उसले चाहिँ तिमीहरूले किन ढाँट्यौ भनेर भन्दाखेरि उनीहरू तुरुन्तै त्यहाँनिर परमेश्वरलाई न्याय गर्नुभएको थियो। त्यो प्रकारको ग्लोरी, त्यो प्रकारको काबोध, त्यो प्रकारको शक्तिशाली मण्डली, त्यो प्रकारको सामर्थ्यले भरेको मण्डली चाहिँ अनि ख्रीष्ट येशूले अथवा पवित्र आत्माले पेन्टिकोसको दिनमा त्यो प्रकारको मण्डली चाहिँ उहाँले सुरु गर्नुभएको थियो। हेर्नुहोस्, 2000 वर्ष अगाडिको मण्डली तपाईँ र मैले हेर्दाखेरि यहाँनिर हामी देख्दछौँ एफएसी 5:27 दाग नपरेको, चाउरी नपरेको होइन, अनि एकदमै तेजस्वी मण्डली चाहिँ हामी त्यहाँनिर भएको हामी देख्दछौँ होइन। सबै मण्डलीका विश्वासीहरू, तपाईँले मण्डलीको इतिहास पढ्नुभयो भने त्यहाँनिर त्यो बेलाका शहीदहरूको इतिहासलाई पढ्नुभयो भने मण्डलीको इतिहासमा सबैभन्दा पहिलो शहीद स्टिफनस हो। ढुङ्गाले हानेर मारियो। अनि ढुङ्गाले हानेर मारिने बेलामा चाहिँ माथि उसले आकाश हेर्दाखेरि पवित्र आत्मा उमा आयो, पवित्र आत्माले भरियो हो। अनि पवित्र आत्माको शक्तिले चाहिँ उसले आकाशमा हेर्दाखेरि परमेश्वरको सिंहासनलाई देख्यो, महिमालाई देख्यो। परमेश्वरको सिंहासनलाई, महिमालाई देखेर कोही मान्छे पनि जिउँदो हुन सक्दैन, तर ऊ पवित्र आत्माको शक्तिले चाहिँ ऊ चाहिँ भरिएको थियो। अनि उसले परमेश्वरको महिमालाई देख्यो, येशूलाई दाहिने हातमा खडा भएको देख्यो। पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि त्यो बेलाको महिमा, त्यो बेलाको मण्डली चाहिँ एउटा विजयी मण्डली थियो, ट्रुम्फेन्ट चर्च भनेर भन्दछ। अनि यो चाहिँ केनेथ हेगिनले भन्नुभएको ट्रुम्फेन्ट चर्च, विजयी मण्डली। अनि मण्डली चाहिँ नरकका फाटकहरूमाथि विजय थियो। यहाँनिर येशूले भन्नुभएको छ मत्ती 16:18 म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। त्यो बेलामा बिमारीहरू निको हुन्थे, दुष्ट आत्मा लागेकाहरू तुरुन्तै भाग्दथे। कोही मान्छेहरू मरेका छन् भने प्रार्थना गर्दा, पत्रुसले प्रार्थना गर्दा, प्रेरितले प्रार्थना गर्दाखेरि, पावलले प्रार्थना गर्दाखेरि धेरै मान्छेहरू निको भएको छ, छायामा निको भएका छन् मान्छेहरू। विजय मण्डली, ट्रुम्फेन्ट मण्डली थियो। अनि वाचम्यानले भन्दछ ग्लोरियस चर्च भनेर भन्दछ। अनि ग्लोरियस चर्च चाहिँ पवित्र आत्मा पेन्टिकोसको दिनमा आइसके पछाडि अनि त्यो विश्वासीहरू यति साह्रो विश्वासले भरिएका थिए, येशू ख्रीष्टको बौरी उठेको साक्षी दिन्थे। अनि उनीहरू चाहिँ यहुदी कारणले गर्दाखेरि परमेश्वरको वचन उनीहरूलाई थाहा थियो, उनीहरूलाई व्यवस्थाको पुस्तक, अगमवक्ताको पुस्तकहरू थाहा थियो, अनि उनीहरूले पर्खेर बसेको मसीह आइसके भनेर विश्वास गरेका थिए, बौरी उठ्नुभयो भनेर उनीहरूले विश्वास गरेका थिए। अनि पवित्र आत्मा भर्खरै उनीहरूको जीवनमा आउनुभएको थियो। अनि त्यो मण्डली चाहिँ ग्लोरियस, महिमाले भरिएको मण्डली थियो। वाचम्यानले त्यो मण्डलीलाई ग्लोरियस मण्डली भनेर भनेको छ, होइन? चौरी नपरेको थियो त्यो मण्डली। त्यहाँ भएका विश्वासीहरू, त्यहाँ भएका अगुवाहरू पदको बारेमा लडाइँ झगडाहरू गर्दैन थिए। उनीहरू तँ ठुलो कि म सानो, तँ ठुलो कि म ठुलो भनेर भन्दैन थियो। पत्रुसको बिचमा, याकुबको बिचमा, यूहन्नाको बिचमा को ठुलो भनेर त्यो बेलामा झगडा परेन। बरु त्योभन्दा अगाडि, पेन्टेकोस्टको दिनभन्दा अगाडि त्यहाँनिर हामी देख्दछौँ। साउन्ड के हो? छैन, ठिकै छ साउन्ड। अनि त्यहाँदेखि हामी त्यहाँ के देख्दछौँ भन्दाखेरि, अनि याकुब र यूहन्नाले तपाईँको दाहिने हात र देब्रे हातमा बस्न पाऊ भनेर बरु त्यो बेलामा अलिकति अगाडि उनीहरूले गरेका थिए। तर जब पवित्र आत्माको ग्लोरी, महिमा, काबोध, होइन, जसरी मोसाको तम्बुमा आएको थियो, जसरी सुलेमानले बनाउँदाखेरि त्यो महिमा आएको थियो, अनि पेन्टिकोस्टको दिनमै त्यसरी नै माथिबाट पवित्र आत्मा आइसके पछाडि उनीहरूको बिचमा पत्रुस, याकुब, यूहन्नाको बिचमा तँ ठुलो कि म ठुलो, अनि तिमी सानो कि म यस्तो कि उस्तो भन्ने कुराहरू त्यहाँनिर भएन। त्यहाँनिर हेर्नुहोस्, त्यो महिमाले भरिएको थियो। अनि आफ्नो आफ्नो सम्पत्तिहरू, धन सम्पत्तिहरू, येशूले भन्नुभएको थियो आफ्नो धन सम्पत्ति बेचेर गरिबलाई बाँडिदेऊ भनेर चाहिँ उहाँले धेरैपल्ट भन्नुभएको थियो, तिमीहरूले स्वर्गमा धन पाउँछौ भनेर। त्यो बेलामा सम्म उनीहरूले गर्न सकेनन्। तर जब माथिबाट परमेश्वरको पवित्र आत्मा आउनुभयो, विश्वासले भरिएर उनीहरू यस्ता भए कि उनीहरू भएको आफ्नो घर सम्पत्ति सबै बेचेर उनीहरूले मण्डलीमा ल्याए, प्रेरितहरूको पाउमा राखिदिए। अनि त्यहाँदेखि चाहिँ अनि आफ्नो सम्पत्तिहरू बेच्नका लागि, आफूसँग भएका सबै कुराहरू त्यागेर यसरी मण्डलीमा प्रेरितहरूको पाउमा राख्नका लागि महिमाले भरिनु पर्दछ। महिमाले जब भरिन्छ, जब पवित्र आत्मा माथिबाट आउनुहुन्छ, महिमाले भरिन्छ मण्डली, त्यस्तो खालको मण्डली बन्दछ। हेर्नुहोस्, त्यो खालको मण्डली बन्दछ। जब जब येशू ख्रीष्टले उहाँले चाहिँ अनि पानीको बप्तिस्मा लिनुभयो, बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा दियो, इभन बप्तिस्मा दिने यूहन्नाले पनि उहाँले के गर्नुभयो भन्दाखेरि पहिलोपल्ट परमेश्वरको वचन उहाँकोमा उजाड स्थानमा आयो, अनि उहाँले चाहिँ बप्तिस्माको सेवकाई दियो, पश्चातापको बप्तिस्माको। अनि उहाँले के प्रचार गर्नुभयो भन्दाखेरि पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आउँदैछ भनेर भन्नुभयो। येशू ख्रीष्टले पनि त्यही म्यासेजलाई उहाँले बोल्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आउँदैछ। अनि येशूले भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भनेर भन्नुभयो। अनि पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आउँदाखेरि मण्डली त्यो बेलामा यो प्रकारले विजयी थियो, ग्लोरियस थियो, महिमाले भरिएको थियो। क्विन चर्च भनेर चाहिँ रानी मण्डली, रानी मण्डली भनेर चाहिँ बिल ह्यामनले यसलाई भनेको छ। हेर्नुहोस्, त्यो बेलाको मण्डलीलाई रानी मण्डली, क्विन चर्च, रानी मण्डली भनेर, मुख्य मण्डली भनेर भनेको छ। हाम्रो ध्रुव शिष्यज्यूलाई फिलाडेल्फियाको जस्तो मण्डली भनेर उहाँले एउटा किताबै लेख्नु भएको छ। सेङ्चुरी भनेर चाहिँ पुरानो करारको शब्द प्रयोग गरेर केही प्रेरित ज्यूहरूले, नोअल वुड्रफले, डाक्टर नोअल वुड्रफले भन्नुभएको छ। रेनमेन्ट अनि बचेको भाग भनेर कतिले भन्नुभएको छ। The altar, the global altar भनेर जेरेमिया जोन्सनले, अरू विभिन्न व्यक्तिले चाहिँ त्यो बेलाको मण्डलीको, त्यो बेला चाहिँ यस्तो प्रकारको मण्डली थियो, महिमित मण्डली थियो भनेर यसलाई नामाकरण गर्नुभएको छ। हेर्नुहोस्, अनि मण्डली त्यो बेलामा चौरी नपरेको, दाग नपरेको, अनि सिद्ध त्यो बेलाको पर्फेक्ट मण्डली हामी त्यहाँनिर देख्दछौँ एफएसी 5:27 अनुसार। जब येशू ख्रीष्टले म मेरो मण्डली, म मेरो होइन पश्चाताप गरेर परमेश्वरको राज्य नजिक छ भनेर भन्दाखेरि, जब उहाँले चाहिँ मत्ती 16:18 म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्छु भनेर भन्दाखेरि उहाँले यो प्रकारको मण्डली जुन चाहिँ पहिलो शताब्दीमा प्रेरितले लिड गरेका मण्डली थिए, त्यो प्रकारको महिमाको मण्डली चाहिँ उहाँले चाहिँ भिजन गर्नुभएको, भिजुअलाइज गर्नुभएको। हेर्नुहोस्, येशू ख्रीष्टको दर्शनमा, आँखामा हेर्नुहोस्, हामी हरेक मान्छेको आफ्नो आफ्नै दर्शन हुँदैन। हो, नयाँ करारमा एउटै मात्रै दर्शन छ, त्यो दर्शन चाहिँ येशू ख्रीष्टको हो। अनि त्यही दर्शन चाहिँ प्रेरितहरूले पाए, त्यही दर्शन चाहिँ आज तपाईँ र मैले पाउनु पर्ने हो। मेरो त बाइबल कलेज खोल्ने दर्शन छ, मेरो त अर्फानेज खोल्ने दर्शन छ भनेर भन्छ, त्यो दर्शन होइन, त्यो त तपाईँको मिसन हो, काम हो, तपाईँको त्यो जिम्मेवारी हो, तपाईँको त्यो बोलावट पनि हुन सक्छ कतिजनाको। तर भिजन, दर्शन भनेको चाहिँ यहाँ येशूले भन्नुभएको छ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। आज येशू ख्रीष्ट परमेश्वरले उहाँले चाहिँ एकदमै नरकका फाटकहरू विजय नहुने मण्डली, भिक्टोरियस मण्डली, ट्रुम्फेन्ट चर्च, एउटा विजय मण्डली, महिमित मण्डली, रानी मण्डली, अनि फिलाडेल्फियाको जस्तो चरित्र भएको मण्डली चाहिँ उहाँले इमेजिनेसन गर्नुभएको, उहाँले भिजुलाइज गर्नुभएको, उहाँको दर्शनमा भएको मण्डली चाहिँ आज पृथ्वीमा चाहिँ उहाँले चाहनु भएको मण्डली चाहिँ पेन्टिकोसको दिन पछाडि जुन प्रकारको महिमित मण्डली थियो त्योभन्दा महिमित मण्डली परमेश्वरले चाहनु भएको छ, ख्रीष्ट येशूले चाहनु भएको छ। किन भन्दाखेरि त्यो बेलामा भर्खरै मात्र पवित्र आत्मा आउनुभएको थियो। येशूले भन्नुभएको छ, तिमीहरूले यरूशलेममा छोडेर नजाऊ, अनि तिमीहरूले पवित्र आत्मा आइसके पछाडि यरूशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको पल्लो छेउसम्म तिमीहरूले चाहिँ गवाही देऊ भनेर भन्नुभएको छ। तर अहिले हामी पृथ्वीको पल्लो छेउमा पुगेका छौँ। अनि आज मण्डली चाहिँ पहिलो शताब्दीको जस्तो महिमित मण्डली, ग्लोरियस चर्च, येशूले भन्नुभएको जस्तो नरकको फाटकमाथि विजय हुने मण्डली चाहिँ उहाँले भिजनमा, दर्शनमा देख्नुभएको येशू ख्रीष्टको भिजन चाहिँ त्यो हो। हेर्नुहोस्, अनि त्यही भिजन, त्यही दर्शन चाहिँ हाम्रो दर्शन हो। हाम्रो जिम्मेवारी मात्रै फरक हो, हामी फरक फरक अङ्ग हो। त्यही एउटै दर्शन हो जुन येशूले एउटा महिमित मण्डली, एउटा नरकका फाटकमाथि विजय हुने विजय नरकका फाटकहरू विजय नहुने मण्डली चाहिँ येशू ख्रीष्टले जुन पहिलो शताब्दीमा प्रेरितहरूको जमानामा स्टार्ट गर्नुभएको थियो, सुरु गर्नुभएको थियो पेन्टिकोसको दिनदेखि यता, आज त्यही खालको मण्डली चाहिँ येशूले खोज्नु भएको हेर्नुहोस्। अनि आज तपाईँ र मेरो बिचमा अब तपाईँ र मैले यतिखेर इमेजिनेसन्स गर्नुपर्छ। आज तपाईँ र मैले सेवा गर्दै गरेको मण्डली, आज तपाईँ र मैले लिड गर्दै गरेको मण्डली, कतिजना पास्टरज्यूहरू यहाँनिर हुनुहुन्छ, कतिजना प्रेरितहरू हुनुहुन्छ, अगमवक्ताहरू हुनुहुन्छ, पास्टर, टिचर, इभान्जलिस्ट तपाईँहरू हुनुहुन्छ, विभिन्न सायद अब कोही डक्टर पनि हुनुहुन्छ होला, कोही बाइबल कलेजमा जानुभएको हुनुहुन्छ होला, विभिन्न व्यक्तिहरू होइन, अनुभवी व्यक्तिहरू तपाईँहरू हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला होइन। तर तपाईँ र मैले लिड गर्दै गरेको मण्डली, म हेब्रोन कम्युनिटीको कुरा मैले गर्नुपर्ने हुन्छ, किनभने हेब्रोनलाई मैले लिड गर्दैछु, हाम्रो टिमले लिड गर्दैछ होइन। हामी टिम मिनिस्ट्रीमा विश्वास गर्छौँ होइन। एकजना मात्रै पास्टर, सिङ्गल पास्टर, एकजना मात्रै पास्टरले लिड गर्ने चर्च, त्यो चाहिँ अब्सोलिट भयो अब त्यो होइन, त्यो नयाँ करारको ढाँचाको मण्डली होइन भनेर हामीले अनि भनिराखेको छौँ। नयाँ भरे त्यो ढाँचामा कति कुराहरू हामी त्यो गर्दै जानेछौँ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि हेब्रोन कम्युनिटीलाई अब मैले हेर्दाखेरि के अहिले हाम्रो म र हाम्रो टिमले लिड गर्दै गरेको हेब्रोन कम्युनिटी चाहिँ प्रेरितको पुस्तकमा भएको पहिलो जमानामा भएको जस्तो विजय मण्डली, ट्रुम्फेन्ट चर्च, ग्लोरियस चर्च, महिमित चर्च, रानी चर्च, त्यो क्यारेक्टरको चर्च छ कि छैन? त्यो प्रकारको त्यो शक्तिशाली चर्च छ कि छैन? किनभने ख्रीष्ट येशूले चाहनु भएको चर्च चाहिँ त्यो हो, विजय मण्डली, एक्लेसिया चाहिँ, अथवा पुरानो करारमा भन्दाखेरि परमेश्वरको महिमा आएर सेन्चुरी चाहिँ त्यो हो। हेर्नुहोस्, पुरानो करारमा मन्दिर हुन्थ्यो, त्यहाँभित्र महापवित्र स्थान, पवित्र स्थान हुन्थ्यो जसलाई सेन्चुरी भन्छ, जहाँ चाहिँ परमेश्वरको आत्मा आएर बास गर्नुभएको थियो। हेर्नुहोस्, येशू ख्रीष्ट क्रुसमा टाँगेको दिनमा त्यो महापवित्र स्थानको पर्दा च्यातियो। त्यो दिनदेखि उता अब परमेश्वर त्यो यरूशलेमको मन्दिरमा बस्नुभएको छैन। अब परमेश्वर चाहिँ मण्डलीमा बस्नुहुन्छ, चर्चमा बस्नुहुन्छ। हामीले अघि हेऱ्यौँ पेन्टिकोसको दिनमा पवित्र आत्मा आइसके पछाडि, अब तपाईँ र मैले बाइबलमा हेरिसके पछाडि अब हामीले हेरौँ, तपाईँ र मैले सेवा गरेको मण्डली त्यो छ कि छैन? हेर्नुहोस्, तपाईँ र मैले लिड गर्दै गरेको चर्च त्यो अवस्थामा छ कि छैन? बाइबलमा भनेको जस्तो कुराहरू हाम्रो जीवनमा हुन्छ कि हुँदैन? हाम्रा विश्वासीहरू हामी हैन आज येशू ख्रीष्टको लागि मर्न तयार हुन्छौँ कि हुँदैनौँ? तपाईँ र मैले प्रचार गरेको, सिकाउँदै गरेको, यहाँ प्रेरितहरूको शिक्षा भनेर भनेको छ, जुन नयाँ करारमा तपाईँ र मैले देख्दछौँ, नयाँ करारमा लेखेको सबै चाहिँ प्रेरितहरूको शिक्षा हो हेर्नुहोस् होइन। अनि त्यो चाहिँ पुरानो करारमा आधारित छ, त्यो पुरानो करारको फाउन्डेसनमा छ हेर्नुहोस्। नयाँ करार पुरानो करारभित्र छ भनेर भन्दछ हेर्नुहोस्। अनि पुरानो करारलाई चाहिँ नयाँ करारलाई व्याख्या गर्छ भनेर धेरै बाइबलविदहरूले, स्कलरहरूले भनेको कुराहरू हामी देख्दछौँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले जुन कुराहरू नयाँ करारमा देख्दछौँ, अनि त्यो प्रकारको मण्डली आज तपाईँ र मेरो छ कि छैन, तपाईँ र मैले इमेजिन गर्नुपर्ने हुन्छ।
येशूले चाहनु भएको चाहिँ स्याङ्चुरी हो, येशूले चाहनु भएको चाहिँ महिमित मण्डली हो, येशूले चाहनु भएको चाहिँ त्यो प्रकारको मण्डली हो। येशूले चाहनु भएको चाहिँ मण्डलीका हरेक विश्वासीहरूले हैन एकदमै सक्रिय भएर, चाहे जबमा होस्, चाहे जब, चाहे बिजनेस गर्दा होस्, चाहे घरमा होस्, चाहे मण्डलीमा होस्, हरेक ठाउँमा एक्टिभ भएको, सेवकाई गरेको, आफ्नो बोलावटहरू पुरा गरेको। एफिसी 4:11, 12, 13, 14 हामीलाई थाहा हुन्छ, उनीहरू परिपक्व भएको, म्याच्योर भएको, उनीहरू होली भएको, अनि उनीहरू शुद्ध भएको, चाउरी नपरेको, दाग नपरेको चाहिँ परमेश्वरले चाहनुहुन्छ। हेर्नुहोस्, अनि त्यस्तो खालको मण्डली चाहिँ आज परमेश्वरले 2022 सालमा विश्वव्यापी मण्डलीमा खोज्दै हुनुहुन्छ। त्यो बेलामा पवित्र आत्माले अथवा स्वर्गदूतले, पवित्र आत्माले त्यो बेलामा प्रेरितलाई जतातिर जा भन्थ्यो त्यो बेलामा उतै जान्थ्यो। परमेश्वरको वचनले जहाँ जे कुराहरू उनीहरूलाई भन्दथे परमेश्वरको वचनको प्रकाश अनुसार, अनि उनीहरूले त्यही अनुसारले गर्ने कामहरू गर्दथे। हामीले बाइबलमा देख्दछौँ, पावलले सुसमाचार प्रचार गर्दै जाँदाखेरि एसियामा वचन प्रचार गर्न पवित्र आत्मालाई मनाइ गर्नुभयो। अनि त्यो बेलामा पावल एसियामा गएनन्, उनी म्यासेडोनियामा गए, उनी युरोपतिर गएको कुरा हामी देख्दछौँ। स्वर्गदूत फिलिपकोमा देखा पर्नुभयो, गाजामा जा भनेर, उजाड स्थानमा जा भनेर भन्नुभयो, अनि खुरुक्कै फिलिप त्यहाँनिर गएको देख्दछौँ। त्यो बेलाका हरेक प्रेरितहरू, विश्वासीहरू, उनीहरू चाहिँ पवित्र आत्माको ख्रीष्ट येशूको अधीनतामा थिए। पवित्र आत्माले जे भन्दछ उनीहरूले सुन्दथे। पवित्र आत्मा परमेश्वरलाई भय राख्दथे। परमेश्वरको वचनले जे भन्दछ सुन्दथे। अनि अगुवाहरूले, त्यो बेलाका प्रेरितहरूले चाहिँ परमेश्वरको आत्माद्वारा, वचनद्वारा अनि प्रेरितको शिक्षा जे कुराहरू दिँदथ्यो सबै विश्वासीले चाहिँ सुन्दथ्यो। पुरा अधीनतामा, टोटली ख्रीष्ट येशूको हेडसिप र लर्डसिपमा, पवित्र आत्माको नियन्त्रणमा, वचनको अगुवाईमा चलेको मण्डली थियो। प्रेरितहरूको लिडिङमा, अगुवाईमा चलेको मण्डली थियो। हेर्नुहोस्, अनि माथिबाट स्वर्गबाट परमेश्वरले येशू ख्रीष्ट पिताको दाहिने हातमा हुनुहुन्छ, अनि स्वर्गबाट उहाँले पवित्र आत्मा र वचनद्वारा, प्रकाशद्वारा, दर्शनद्वारा जे कुराहरू प्रेरितहरूलाई भन्दथे अथवा विश्वासीहरूलाई भन्दथे उनीहरूलाई खुरुक्क पालन गर्दथे। अनि त्यसरी शक्तिशाली किसिमले त्यो बेलाको मण्डली चाहिँ प्रेरितहरूको जमानाको मण्डली भएको कुरा तपाईँ र मैले देख्दछौँ। हेर्नुहोस्, अनि आज परमेश्वरले यहाँ पृथ्वीमा चाहेको मण्डली चाहिँ त्यो खालको मण्डली हो। हेर्नुहोस्, त्यति मात्र होइन, अघि मैले हेरेँ उनीहरूको धन सम्पत्ति रुपियाँ पैसाहरू सबै साझा थियो। अहिले भन्दाखेरि तपाईँलाई कतिलाई लाग्न सक्छ, ओहो यो मान्छे त पैसा माग्यो भनेर भन्न सक्छ। हेर्नुहोस् होइन, कतिजनाले होइन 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 होइन, जबसम्म तपाईँ र मैले हाम्रो सम्पूर्ण हृदय परमेश्वरलाई दिँदैनौँ, हामी हाम्रो धन सम्पत्ति दिन सक्दैनौँ, हाम्रो जीवन दिन सक्दैनौँ। हेर्नुहोस्, जब महिमा पवित्र आत्माको भरपुरिता महिमा तपाईँ र मेरो जीवनमा र मण्डलीमा आउँदछ, हामीले कसैले के अरे दशांश माग्नु पर्दैन, दशांशको बारेमा वचन पनि बोल्नु पर्दैन, देऊ भनेर भन्नु पर्दैन। विश्वासीहरू महिमाले भरिएको विश्वासी, एउटा विजयी मण्डली, एउटा विजयी चर्च, अनि पहिलो शताब्दीको जस्तो चर्चमा चाहिँ उनीहरू आफैले अनि मोटिभेटेड भएर ख्रीष्ट येशूमा समर्पित भएर उनीहरू आफैले दिन आउँदछ। हेर्नुहोस्, आज कतिपल्ट तपाईँ र मैले अगुवाले के गर्छ भन्दाखेरि, अनि तिमीहरूलाई कार दियो भने कार दिनुहुन्छ होइन, सबै कुरा दिनुहुन्छ, कार छर्यो भने हेलिकप्टर दिनुहुन्छ भनेर आज कति प्रचार गरेको छ। हेर्नुहोस्, विभिन्न अपनाएर चाहिँ डक्टरहरू निकालेर चाहिँ आज देऊ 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 भन्दाखेरि पनि विश्वासीले दिन तयार हुँदैनन्। कतिजना त दशांश दिनुपर्छ भनेर चाहिँ उनीहरू के हुन्छन् भन्दाखेरि विश्वासबाट तर्केका छन्। हेर्नुहोस्, आजको चर्च त्यो खालको अवस्थामा छ। हेर्नुहोस्, आज तपाईँ र मैले लिड गरेको चर्च त्यो अवस्थामा छ, तपाईँ र मैले सेवा गरेको चर्च त्यो खालको अवस्थामा छ। हेर्नुहोस्, तर प्रेरितहरूको जमानामा प्रेरितहरूले ल्याऊ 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 भनेर भनेन। हेर्नुहोस्, हननिया र सफिरा मर्दाखेरि पवित्र आत्माले उनीहरूलाई स्ट्रक गर्दाखेरि, मार्दाखेरि चाहिँ त्यहाँनिर के भयो भन्दाखेरि, यो पहिला पनि तिम्रो आफ्नै थिएन र ल्याएपछि पनि तिमीहरूको आफ्नै भएन, तर किन तिमीहरूले पवित्र आत्माले ढाँट्यो भनेर पत्रुसले भनेको छ। हेर्नुहोस्, पत्रुसले प्रेरितले ल्याऊ भनेर भनेको थिएन। त्यो बेलामा स्वतःस्फूर्त रूपमा विलिङली एउटा महिमा, भर्खरै पवित्र आत्माको महिमा त्यहाँनिर आएको थियो, महिमित मण्डली थियो। अनि उनीहरू चाहिँ आफै पवित्र आत्माको अगुवाईमा आफ्ना सम्पत्तिहरू सम्पूर्ण रीति सबै कुराहरू आफ्नो जीवन उनीहरूलाई समर्पण गरेर राखेका थिए। दिनहुँ चर्चमा आउँथ्यो। त्यो बेलामा के हुन्थ्यो भन्दाखेरि, त्यो बेलामा पनि मान्छेहरू काम गर्थे, त्यो बेलामा पनि मान्छेहरू खेतीपाती गर्थे, त्यो बेलामा पनि मान्छेहरू भेडा बाख्रा पाल्थे, त्यो बेलाका मान्छेले व्यापार गर्थे, जब गर्थे त्यो बेलामा। र पनि दिनहुँ उनीहरू चाहिँ सुलेमानको दलानमा मन्दिरमा आएर भेला हुन्थ्यो, घर घरमा भेला भएर उनीहरूले त्यो सङ्गति गर्ने काम गर्दथे त्यहाँनिर। आज तपाईँ र मैले हाम्रो फेसबुकमा विभिन्न ठाउँमा आओ आओ मण्डलीमा आओ, हप्तामा एक दिन आओ भनेर तपाईँ र मैले भन्नुपर्दछ। हेर्नुहोस्, आज यो प्रकारको मण्डली छ। येशूले भिजन देख्नु भएको मण्डली चाहिँ यस्तो खालको मण्डली होइन। हेर्नुहोस्, यो खालको मण्डली होइन। हेर्नुहोस्, आज मण्डली परम्परावादी मण्डली भएको छ। आज मण्डली एकदमै फेतुलो भएको छ। आजको मण्डली भनेको चाहिँ धर्म कर्म गर्ने खालको मण्डलीहरू भएर बसेको छ। त्यस कारणले गर्दाखेरि रिफर्मेसन, पुनः सुधारको आवश्यक पर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रिफर्मेसनको पुनः, इङ्ग्लिसमा यसलाई रिफर्मेसन भन्छ भने पुनः सुधारको होइन, नेपालीमा यसलाई हामीले पुनः सुधार भनेर भनेका छौँ। अब म तपाईँलाई केही कुराहरू देखाउँछु यहाँनिर। इङ्ग्लिसमा तपाईँले हेर्न सक्नुहुन्छ। आज तपाईँले आफूलाई प्रश्न गर्नुहोस्, पास्टरज्यूहरूलाई, जतिजना यहाँनिर फेसबुकबाट पछि लाइभ तपाईँले हेर्नुहुनेछ, तपाईँहरू पास्टरज्यूहरू हुन्छ, तपाईँले एकदमै मेहनत गर्नुभएको छ, तपाईँको बोलावट छ, तपाईँ इमान्दार हुनुहुन्छ, कोसिस गर्नुभएको छ, होइन? धेरै राम्रा पास्टरहरू, अगुवाहरू त्यहाँनिर हुनुहुन्छ, बाइबल शिक्षकहरू, कलेज पढाउने व्यक्तिहरू त्यहाँनिर हुनुहुन्छ। त्यहाँनिर म उहाँलाई आदर गर्दछु। म सबै विश्वासीहरू, सबै पास्टरहरू नराम्रा, सबै नराम्रा छन् भनेर म भन्दिनँ। त्यहाँ धेरै राम्रा पास्टरज्यूहरू, धेरै प्रभुको राज्यमा सेवा गर्ने व्यक्तिहरू त्यहाँनिर हुनुहुन्छ। हेर्नुहोस्, तर आज तपाईँ र मैले लिड गरेको चर्चसँग के तपाईँ र म सन्तुष्ट छौँ? तपाईँ र मैले बाइबलमा, प्रेरितको पुस्तकमा, नयाँ करारमा देखेको जस्तो चर्च आज तपाईँ र मेरो मण्डली छ? तपाईँ र मैले लिड गरेका, सिकाएका, तपाईँ र मैले सेवकाई दिएका विश्वासीहरू त्यो अवस्थामा छन्? यहाँ जति पनि यहाँनिर प्रेरितको वरदान भएका अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्टका वरदान भएका, बाइबल शिक्षक, बाइबल कलेजमा पढाउने, विभिन्न ठाउँमा हुने प्रभुका दासहरूलाई म प्रश्न गर्न चाहन्छु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आज येशूले चाहनुभएको मण्डली चाहिँ त्यो प्रकारको मण्डली हो। प्रेरितहरूको जमानामा थिए। हेर्नुहोस्, के भयो बिचमा? किन आज तपाईँ र मेरो विश्वासीहरू त्यो प्रकारको छैन? किन विश्वासीहरूमा परिवर्तन छैन? किन विश्वासीहरूमा झगडा छ? किन विश्वासीहरूमा अहिले रुपियाँ पैसाप्रतिको मोह छ, लोभ छ? हेर्नुहोस्, किन आज एक विश्वासी अर्को विश्वासीसँग पदको लागि झगडा गरेको छ? राजनीति छ मण्डलीभित्र आज। हेर्नुहोस्, पदको लागि राजनीतिहरू छ आज, पैसाको लागि, भ्रष्टाचारको लागि विभिन्न कुराहरू, व्यभिचारहरू आज मण्डलीको अगुवाहरूको बिचमा तपाईँ र मैले सुनिराखेका छौँ। हेर्नुहोस्, आजको मण्डली त्यो प्रकारको मण्डली भएको छ। हेर्नुहोस्, आजको मण्डली। त्यस कारणले गर्दाखेरि परमेश्वरको ख्रिस्ट येशूले जब मत्ती 16:18 यस चट्टानमाथि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन् भनेर उहाँले भन्नुहुँदाखेरि, उहाँले इमेजिन गर्नुहुँदाखेरि, उहाँले भिजुलाइज गर्नुहुँदाखेरि, उहाँले दर्शन देख्नुहुँदाखेरि चाहिँ प्रेरितहरूको जमाना भन्दा शक्तिशाली महिमाले भरिएको मण्डलीको उहाँले चाहिँ कुरा गर्नुभएको। हेर्नुहोस्, जब जब उहाँले पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ भनेर उहाँले सुसमाचार प्रचार गर्दाखेरि, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भनेर भन्दाखेरि उहाँले एउटा सिद्ध मण्डली, एउटा पर्फेक्ट मण्डली, महिमाले भरिएको मण्डली, यस्तो खालको विश्वासीहरू चाहनुहुन्थ्यो। परमेश्वर जसरी येशूले भन्नुभएको छ, मेरो पिताले अहिलेसम्म काम गर्नुहुन्छ र म काम गर्छु, म आफ्नो इच्छाअनुसार म केही पनि गर्दिनँ, पिताले मलाई जे कुरा देखाउनुहुन्छ त्यस अनुसार म गर्छु भनेर चाहिँ येशूले भन्नुभएको छ। आज येशू ख्रिस्ट भनेको, चर्च भनेको चाहिँ उहाँको देह हो। येशू ख्रिस्ट चाहिँ उहाँ शिर हुनुहुन्छ अनि उहाँको देह चाहिँ शिरले जता लान्छ त्यतातिर जानु पर्दछ। शिरले हातलाई जता लान्छ त्यतातिर जानुपर्छ। शिरले खुट्टालाई जता लान्छ त्यतातिर जानुपर्छ। शिरले जे बोल भन्छ त्यो मुखले बोल्नुपर्छ। शिरले जे देख भन्छ त्यो आँखाले देख्नुपर्छ। अङ्ग चाहिँ हरेक कुरा चाहिँ शिरले चलाउँदछ। हेर्नुहोस्, मण्डली चाहिँ उहाँको शरीर हो, परमेश्वरको वचनले भनेको छ। एफिसको के अरे पत्रमा पनि लेखेको छ, कोरिन्थीको पत्रमा लेखेको कुराहरू हामी देख्दछौँ। हेर्नुहोस्, प्रेरितहरूको जमानामा पवित्र आत्माले, परमेश्वरको वचनले कतिपल्ट येशू देखा परेर परमेश्वरको वचन अनुसार पवित्र आत्माले जे जे भन्दथ्यो त्यतैतिर उनीहरू जान तयार हुन्थे। हरेक मूल्य चुकाए तापनि उनीहरू चाहिँ पवित्र आत्माको नियन्त्रणमा, अगुवाईमा उनीहरू चल्ने कामहरू गर्दथे। अनि त्यहाँदेखि त्यही कारणले गर्दाखेरि पवित्र आत्माले येशू ख्रीष्टले शक्तिशाली रूपमा उनीहरूलाई प्रयोग गर्नुभयो, उनीहरूलाई चलाउनु भयो। अनि आजको शरीर चाहिँ, आजको मण्डली चाहिँ पवित्र आत्माले परमेश्वरको वचनको प्रकाशले यतातिर जा भनेर भन्छ, हामी अर्कोतिर जान्छौँ। हेर्नुहोस्, हामी आफ्नो इच्छामा हिँडेका छौँ। हामी शिरको इच्छामा, शिरले दाहिने जा भन्दाखेरि हरेक अङ्गहरू दाहिने जानुपर्छ, शिरले देब्रे जा भन्दाखेरि देब्रे जानुपर्छ। त्यो चाहिँ स्वास्थ्य अङ्ग हो, शरीर हो। हेर्नुहोस्, मण्डली चाहिँ उहाँको शरीर भएको कारणले गर्दाखेरि टोटली ख्रीष्ट येशूको नियन्त्रणमा, पवित्र आत्माको अगुवाईमा, परमेश्वरको वचनद्वारा हुनुपर्दछ। तर आजको मण्डली, आजका अगुवाहरू, आजका विश्वासीहरू हामीले त्यो गर्न सकेका छैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको महिमा हाम्रो बिचमा आउन सकेको छैन। हेर्नुहोस्, आज हामीले ख्रीष्ट येशूलाई भन्दा बढी हामीले आफ्नै इच्छालाई, आफ्नै धर्म कर्महरूलाई, आफ्नै स्वार्थहरूलाई आज मण्डलीमा संसारका दर्शनहरूलाई, फिलोसफीहरूलाई, साइन्सहरूलाई, विज्ञानहरूलाई, परमेश्वरको वचनमा डक्ट्रिनहरूलाई, आफ्ना आफ्ना सिद्धान्तहरूलाई, बाइबल कलेज हेर्दाखेरि पनि, थियोलोजी हेर्दाखेरि पनि कुन चाहिँ कसको थियोलोजी, लुथरनको थियोलोजी कि ब्याप्टिस्टको कि क्यारिस्मेटिकको कि कसको थियोलोजी, सबैको आफ्नो आफ्नो थियोलोजी छ। थियोलोजीको कुरा गर्दाखेरि परमेश्वरको वचनको कुरा नराम्रो छ भन्न खोजेको होइन, तर त्यहाँनिर डिभिजन छ।
थियोलोजीको कुरा गर्दाखेरि परमेश्वरको वचनको कुराहरू छैन, नराम्रो
कसको थियोलोजी तपाईँलाई मान्नुहुन्छ? हेर्नुहोस्, कसको थियोलोजी मान्ने? हेर्नुहोस्, 2000 वर्षको इतिहासमा मण्डली यति पतित भएर गइसकेको छ, गिरेर गएको अवस्थामा छ। हेर्नुहोस्, अनि त्यस कारणले गर्दाखेरि आज वर्तमान रूपमा अनि परमेश्वरले
परमेश्वरले चाहिँ आज त्यो प्रकारको महिमित मण्डली येशू
आउनुभन्दा अगाडि, येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि, प्रेरितहरूको जमानाभन्दा शक्तिशाली मण्डली चाहिँ परमेश्वरले आज खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले आज खोज्दै हुनुहुन्छ। धेरैपल्ट त्यस कारणले गर्दा धेरैपल्ट कतिले भन्छन् रिफर्मेसन, पुनः सुधार, पुनः सुधार भन्दाखेरि कतिको मनमा के परेको हुन्छ भन्दाखेरि म हिजो अलिकति ढाँट्ने काम गर्थेँ, अब म चेन्ज हुनु पर्यो। म हिजो रिसाउँथेँ होला, मैले रिसाउन कम गर्नु पर्यो। म हिजो चाहिँ अलिकति झुट बोल्थेँ होला, झुट बोल्न कम गर्नु पर्यो। म हिजो अलिकति ढिलो होइन, अलिकति अल्छी थिएँ होला, अलिकति म सुध्रेर के गर्नु पर्यो भन्दाखेरि म चाहिँ अलिकति
म चाहिँ अलिकति जाँगरले हुनु पर्यो भनेर रिफर्मेसनलाई हैन, पुनः सुधारलाई, रिफर्मेसनलाई लिएको छ। सुनिँदैछ? हेर्नुहोस्, रिफर्मेसन त्यसमा मात्र सामान्य सीमित छैन। हेर्नुहोस्, हामी ग्रहण गरेको दिनदेखि परिवर्तन हुँदै जाने हो। तर म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, जसले चाहिँ परिवर्तन हो, हामी हरेकले परिवर्तन हुनुपर्छ। तर म एउटा हरेकलाई म प्रश्न गर्न म चाहन्छु, हरेक मण्डली 2000 वर्षका इतिहासका मण्डलीका प्रभुका दासहरूलाई, हरेक प्रभुका दासहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु, के हामी पर्फेक्ट सिद्ध भइसक्यो त हाम्रो आचरणमा भन्न सक्नुहुन्छ? हामी कसैले सक्दैन। हेर्नुहोस्, हामी ख्रीष्ट येशूको स्वरूपमा दिनहुँ परिवर्तन हुँदै जाने हो। पावल आफैले भन्छ, के भन्छ भन्दाखेरि म जे चाहँदिनँ म त्यही गर्छु भनेर भन्छ। हाय, म कस्तो अभागी मानिस, कसले मलाई छुटकारा देला, तर ख्रीष्ट येशूले मलाई दिनुहुन्छ भनेर त्यहाँनिर भनेको छ। पावल पनि आफै दिनहुँ परिवर्तन हुँदै गइराखेको थियो, दिनहुँ क्रुसमा टाँगेको थियो, म मेरो शरीरलाई मुक्कामा लाउँछु भनेर भनेका थिए। तर त्यस्तो असिद्ध मान्छेबाट पनि शक्तिशाली काम परमेश्वरले गर्नुभयो। हेर्नुहोस्, शक्तिशाली रेभोल्युसनहरू ल्याउनु भयो। ऊ दिनहुँ परिवर्तन हुँदै गएको थियो, तर ख्रीष्ट येशू देखा पर्नुभयो। परमेश्वरबाट डाइरेक्ट सिधा प्रकाश उसले पाएको कुराहरू हामीले त्यहाँ बाइबलमा हामी देख्दछौँ। हेर्नुहोस्, परमेश्वरले सिद्ध भएर राम्रो भएर मात्रै कसैलाई चलाउनुहुन्न। यो संसारमा मासु र रगतमा हुँदासम्म तपाईँ र म पूर्ण पर्फेक्सनमा हुँदैनौँ। एक दिन येशू आउनुहुन्छ, हामी बौरी उठेको शरीरमा हुन्छौँ, त्यतिखेर हामी सिद्ध हुन्छौँ, पूर्ण पर्फेक्सन हुन्छौँ। परमेश्वरले तपाईँ र म जस्तै असिद्ध मान्छेलाई प्रयोग गर्न चाहनुहुन्छ। त्यसकारण यहाँनिर रिफर्मेसन, पुनः सुधार भन्दाखेरि हाम्रो आचरणको मात्रै सुधारको कुरा होइन। हेर्नुहोस्, आज पुनः सुधार भन्दै गर्दाखेरि धेरैजना प्रभुका दासहरूले, अगुवाहरूले यही कुरा बुझ्नुभएको छ। अनि उहाँले भन्नुहुन्छ, कतिपल्ट भनेको मैले यहाँ पुलपिट सुनेको छु, हाम्रो आचरणलाई चेन्ज गर्नुपर्छ, गर्नुपर्छ चेन्ज, हरेक विश्वासले त्यो गर्नुपर्छ, पवित्र आत्मा र वचनको शक्ति दिएर हाम्रो माइन्डलाई रिन्यू गरेर। तर कुरा के हो भन्दाखेरि जब जब यहाँनिर रिफर्मेसन भनेर भनिन्छ, सुधार भनेर भनिन्छ, सुधार भनेर भन्दाखेरि चाहिँ जुन पहिला रिफर्मेसनको अर्थ के हो भन्दाखेरि ग्रिक भाषामा यसलाई डिओर्थोसिस भनेर भन्छ। हेर्नुहोस्, डिओर्थोसिस भनेको चाहिँ म यहाँ तपाईँलाई एउटा नक्सा देखाउँदैछु। डिओर्थोसिस भनेको चाहिँ के हो भन्दाखेरि यहाँनिर हेर्नुहोस्, यहाँ तपाईँले एउटा चेयर देख्नुहुन्छ, माथि माथि तपाईँले एउटा एकदमै आफ्टर भनेर त्यहाँनिर लेखेको छ। त्यो चेयर चाहिँ के छ भन्दाखेरि एकदमै राम्रो छ होइन, एकदमै राम्रो कन्डिसनको छ, राम्रो सबै मर्मत गरिएको छ, राम्रो छ। पहिलाको अवस्थामा सुरुमा किन्दाखेरि जस्तो थियो होइन त्यस्तै अवस्थामा छ हेर्नुहोस्। तर बिचमा गएर चाहिँ त्यसको पुरानो भयो, खुट्टाहरू भाँचेको छ। अनि त्यहाँदेखि खुट्टाहरू भाँचिसके पछाडि चाहिँ त्यसलाई फेरि पनि मर्मत गरेर अनि राम्रो बनाएर चाहिँ पहिलाकै अवस्थामा ल्याउनुलाई चाहिँ ग्रिक भाषामा डिओर्थोसिस भनेर भन्दछ। त्यो ओर्थोबाट चाहिँ ओर्थोपेडिक भन्ने चाहिँ तपाईँ र मैले बुझ्छ, हाड जोड्ने सम्बन्धी चाहिँ जब हामी डक्टरकोमा हस्पिटलमा जाँदाखेरि अर्थोपेडिक भन्ने बित्तिकै हाड जोड्ने सम्बन्धी हो त्यो चाहिँ होइन। अनि त्यहाँदेखि ओर्थो भन्ने चाहिँ त्यहाँबाट आएको डिओर्थोसिस भनेर भन्छ। अनि रिफर्मेसनलाई, पुनः सुधारलाई होइन, रिफर्मेसनलाई इङ्ग्लिस भाषामा रिफर्मेसन, नेपालीमा पुनः सुधार, अनि ग्रिक भाषामा चाहिँ डिओर्थोसिस भनेर भन्छ। अनि डिओर्थोसिस भनेको चाहिँ पहिलाको जस्तो ओरिजिनल अवस्थामा नयाँ किन्दाखेरि जस्तो थियो, नयाँ अवस्थामा जस्तो थियो, त्यसलाई मर्मत गरेर, त्यसलाई मर्मत सम्भार गरेर त्यसलाई फेरि पनि बनाएर चाहिँ नयाँ जस्तै पहिलाको जस्तै बनाउनुलाई चाहिँ त्यसलाई चाहिँ रिफर्मेसन भनेर भन्दछ। हेर्नुहोस्, जब जब मण्डलीको रिफर्मेसन, जब जब चर्चको पुनः सुधार भनेर भन्छौँ, हाम्रो दिनौको आचरण बदल्ने मात्र होइन, त्यो बदल्नु पर्छ। तर यहाँनिर जब जब रिफर्मेसन, मण्डलीको रिफर्मेसन भन्दाखेरि पेन्टिकोसको दिनमा जुन प्रकारको महिमित मण्डली थियो, जस्तो प्रकारको प्रेरितहरूको जमानामा मण्डली थियो, त्यस्तै प्रकारको मण्डली, अझ त्योभन्दा महिमित मण्डली चाहिँ येशू ख्रीष्ट पृथ्वीमा आउनुभन्दा अगाडि हुनुपर्छ। हेर्नुहोस्, परमेश्वरले चाहनु भएको चाहिँ त्यो हो। रिफर्मेसन अफ चर्चेस, मण्डलीको पुनः सुधार भन्दाखेरि हरेक चर्चहरू जो तपाईँ र मैले लिड गरेका छौँ, जब पवित्र आत्माको शक्तिले, परमेश्वरको वचनको प्रकाशद्वारा, परमेश्वरका दासहरू, प्रेरितहरू, अगमवक्ताहरूद्वारा चाहिँ मण्डली चाहिँ पुनः सुधार, डिओर्थोसिस, पहिलाको अवस्थामा पेन्टिकोसको दिनमा जस्तो आउनुलाई चाहिँ रिफर्मेसन भनेर भन्दछ। हेर्नुहोस्, आज परमेश्वरले, ख्रीष्ट येशूले चाहनु भएको मण्डली चाहिँ त्यो हो, चाहनु भएको कुरा चाहिँ त्यो हो। हेर्नुहोस्, अनि त्यो चाहिँ उहाँले 500 वर्षको इतिहासमा प्रोटेस्टेन्ट, अनि प्रोटेस्टेन्ट भनेर तपाईँले सुन्नुभएको छ। हामी धेरैले के भन्छ भन्दाखेरि तिमीहरू के हौ भनेर भन्दाखेरि हामी चाहिँ रोमन क्याथोलिक होइनौँ, हामी चाहिँ प्रोटेस्टेन्ट है भनेर भन्छौँ होइन। 2000 वर्षको इतिहासमा भएको कुराहरू हामी यहाँ देख्दछौँ। मण्डली जो प्रेरितहरूको जमानामा शक्तिशाली मण्डली थियो, प्रेरितहरूको जमानामा एकदमै पावरफुल, एकदमै चाउरी नपरेको, दाग नपरेको, परमेश्वरको आत्माले शक्तिशाली काम गरेको मण्डली थियो। त्यो मण्डली चाहिँ गिर्दै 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 गयो। हेर्नुहोस्, 1000 वर्षको अन्धकारको युग, रोमन क्याथोलिजमको युग, अर्थोडक्स चर्चहरूले, रोमन क्याथोलिक चर्चहरूले के गरेको थियो भन्दाखेरि त्यो मण्डलीले चाहिँ ध्वंस बनाएको थियो। हेर्नुहोस्, त्यहाँनिर तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ मण्डलीको रिफर्मेसनको बारेमा, त्यसको रेस्टोरेसनको बारेमा तपाईँले युट्युबमा गएर हेर्नु। मैले दुई तिनवटा म्यासेजहरू बोलेको छु, अरू पनि प्रभुका दासहरूले रिफर्मेसनको बारेमा बोल्नुभएको छ। यो आज म तपाईँहरूलाई म डिटेलमा बताउने छैन। तर मण्डलीमा रिफर्मेसन भनेको के हो भन्दाखेरि मैले आज तपाईँलाई सामान्य रूपमा बताउन खोजेको। हेर्नुहोस्, 500 वर्षको इतिहासमा रोमन क्याथोलिकबाट सबैभन्दा पहिला केही व्यक्तिहरूले मार्टिन लुथरको नाम सबैभन्दा अग्रपन्थीमा आउँछ, किनभने उसले मुख्य रूपमा उसले चाहिँ प्रोटेस्ट गरेको थियो, रिफर्म गरेको थियो, प्रोटेस्ट विरोध गरेको थियो। रोमन क्याथोलिक चर्चको चाहिँ यो कुराहरू 95 थेसिस भनेर भन्छ, 95वटा बुँदाहरू चाहिँ यो चाहिँ परमेश्वरको वचनसँग मिल्दैन, तिमीहरूको यो सिद्धान्त डक्ट्रिन चाहिँ मिल्दैन भनेर चाहिँ उसले त्यो बेलाको पोपसँग उसले डिबेट गरेको थियो, रोमन क्याथोलिकहरूसँग डिबेट गरेको थियो। हेर्नुहोस्, त्यो कसरी भयो भन्दाखेरि मार्टिन लुथरले एक दिन बाइबल अध्ययन गर्दै गर्दा, प्रार्थना गर्दै गर्दाखेरि ऊ आफै पनि थियोलोजीको डक्टर थियो। हेर्नुहोस्, ऊले धेरै सत्यता खोजिराखेको थियो। अनि पवित्र आत्माले के गर्नुभयो भन्दाखेरि एक दिन प्रकाश दिनुभयो। अनि उसले थाहा पायो हाम्रो पापको क्षमा त येशू ख्रीष्टमाथिको विश्वासद्वारा पाउँदो रहेछ त, होइन। पोपहरूले त्यो बेलामा रोमन क्याथोलिकले के सिकाउँथ्यो भन्दाखेरि पेनान्स भनेर भन्छ, होइन, इन्डल्जेन्स भनेर भन्छ। त्यहाँनिर तिमीहरूले यति धेरै पैसा हाल्यो भने, सम्पत्तिहरू हाल्यो भने तिमीहरूको पापहरू 20 वर्षको 30 वर्षको पापहरू क्षमा हुन्छ, होइन।
अगाडिको सबै पाप पनि क्षमा हुन्छ, पर पर तिमीहरूले पछि जति पाप गर्छ त्यो पनि सबै क्षमा हुन्छ भनेर चाहिँ यो प्रकारको शिक्षाहरू, इन्डल्जेन्स होइन, पेनान्सहरू चाहिँ त्यो बेलामा सिकाइन्थ्यो। हेर्नुहोस्, पाप क्षमा हुनका लागि पोपकोमा गएर कन्फेसन गर्नु पर्थ्यो। हेर्नुहोस् होइन, पैसा दिनुपर्छ, सम्पत्ति दिनुपर्छ भनेर यसरी सिकाएको थियो। हेर्नुहोस्, परमेश्वर सुरुमा प्रेरितहरूको जमानामा त्यो थिएन, त्यो प्रकाशहरू थिएन, त्यो वचनको सत्यताहरू थिएन, तर बिचमा चाहिँ मण्डली चाहिँ अन्धकारको युगमा, 1000 वर्षको युगमा चाहिँ गिरेर होइन अन्धकारको युगमा गयो। त्यो बेलामा सुरुमा प्रेरितहरूको जमाना जस्तो शक्तिशाली वचनहरू थिएन, प्रकाशहरू थिएन होइन। त्यो बेलामा मान्छेहरू धर्म कर्ममा थियो, उनीहरूको जीवनमा उद्धार मुक्ति भन्ने कुराहरू थिएन, उनीहरूको जीवनमा आश्चर्य कर्म भन्ने कुराहरू थिएन। रोमन क्याथोलिक चर्चमा त मान्छेहरू विचक्राफ्ट गर्थे, तन्त्र मन्त्र गर्ने कामहरू गर्थे, भूतहरू खेलाउँथे, मरेका आत्माहरूलाई उनीहरूले चाहिँ पुज्ने कामहरू गर्थे, मरेका आत्मासँग बातचितहरू गर्दथे, मान्छे मार्ने कामहरू गर्दथ्यो। उनीहरूको अलिकति विरोध गर्यो, पोपको विरोध गर्यो भने फाँसी चढाउने कामहरू गर्दथे। हेर्नुहोस्, रोमन क्याथोलिकको अन्धकारको युगमा अनि आफूलाई क्रिस्चियन भन्थे, बाइबल त्यही पढ्थे, त्यही क्रिस्चियन भनेर भन्थे, तर अन्धकारले छाएको थियो। अनि त्यहाँदेखि चाहिँ मण्डली त्यस्तो अवस्थामा पुगिसके पछाडि परमेश्वरले मार्टिन लुथर जस्ता व्यक्तिहरूलाई परमेश्वरको पवित्र आत्माले उनीहरूलाई प्रकाश दिएर, त्यही बाइबल हो, तर परमेश्वरको पवित्र आत्माले मार्टिन लुथर जस्ता हाक्की मान्छेहरूलाई, निडर मान्छेहरूलाई, कम्प्रोमाइज नगर्ने मान्छेहरूलाई, सत्यतामा हिँड्छु भन्ने मान्छेहरूलाई पवित्र आत्माले प्रकाश दिनुभयो। रिफर्मेसन भन्ने कुरा, सुधार भन्ने कुराहरू चाहिँ सत्यतामा हिँड्छु भन्ने विश्वासी र अगुवाहरूको लागि मात्रै पवित्र आत्माले प्रकाश दिनुहुन्छ। हेर्नुहोस्, मान्छेको डर, मान्छेको भय, रुपियाँ पैसा, धन सम्पत्ति, मान इज्जत खोज्ने विश्वासी अगुवाहरूद्वारा रिफर्मेसनको काम हुँदैन, पवित्र आत्माको प्रकाश आउँदैन। मण्डली आज पुनः सुधार हुनु छ भने, प्रेरितहरूको जमाना जस्तो हुनु छ भने, पवित्र आत्माले काम गर्नुपर्ने छ भने, म ख्रीष्ट येशूको सत्यतामा, वचनको सत्यतामा म मर्दाखेरि पनि हिँड्न तयार छु भन्ने मानिसहरू आज पृथ्वीमा चाहिएको छ। त्यस्ता मानिसहरू मार्टिन लुथर जस्ता त्यस्ता खालका मान्छेहरूद्वारा, मण्डलीद्वारा आज येशू ख्रीष्टले मण्डलीलाई पुनः सुधार गर्नुहुन्छ। हेर्नुहोस्, अनि 500 वर्षको इतिहासमा तपाईँ र मैले देख्दछौँ कसरी परमेश्वरले चाहिँ, कसरी ख्रीष्ट येशूले पवित्र आत्माले परमेश्वरको वचनको सत्यता, पुरानो लुथरनहरू, ब्याप्टिस्टहरू, holiness, Pentecostal, Latter Rain, charismatic, prophetic, apostolic अनि आपोस्टलिक रिफर्मेसन हुँदै अहिलेको 2022 सालमा तपाईँ र म यसरी हामी आएका छौँ। हेर्नुहोस्, यसरी 500 वर्षको इतिहासमा यो इतिहास कसैले मेटाएर मेटाउन सक्दैन। मान्नु नमान्नु तपाईँको कुरा हो। हेर्नुहोस्, पवित्र आत्माले परमेश्वरको वचनद्वारा तपाईँले प्रकाश कति पाउनु भएको छ यसको आधारमा कसैले चाहिँ म अन्य भाषा मान्छु, अगमबाणी मान्छु भन्छ, कसैलाई मान्दैन भने त्यो तपाईँको कुरा हो। हेर्नुहोस्, बाइबलको वचनले जे भन्छ त्यो तपाईँ र मैले मान्ने हो। हेर्नुहोस्, यदि कसैलाई लाग्ला म अन्य भाषा मान्दिनँ, म अगमबाणी मान्दिनँ, म पञ्चदलीय सेवकै मान्दिनँ, तपाईँको खुसीको कुरा हो, मान्नुपर्छ भन्ने छैन। तर बाइबलको वचन, म क्रिस्चियन हुँ, म येशूलाई विश्वास गर्छु, बाइबलको वचन सत्यतामा हिँड्छु भनेर भन्दाखेरि चाहिँ तपाईँ र मैले पवित्र आत्माको प्रकाशद्वारा पाएको कुराहरू तपाईँ र मैले स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, येशूलाई प्रेम गर्ने मान्छे, म क्रिस्चियन हुँ, म येशूको चेला हुँ, म येशू परमेश्वरको सन्तान हुँ, म चाहिँ प्रेरितहरूको जमानाको जस्तो मण्डली मलाई चाहिन्छ भन्ने अगुवा र विश्वासीले बाइबलको वचनको सत्यताको प्रकाशले जे भन्छ त्यो स्वीकार गर्छ। मेरो थियोलोजी, मेरो डिनोमिनेसनले सिकाएको थियोलोजी, ब्याप्टिस्टले सिकाएको थियोलोजी, मेथोडिस्टले, प्रेसबिटेरियनले, पेन्टिकोस्टल क्यारिस्मेटिकले सिकाएको थियोलोजी होइन। परमेश्वरको वचनको प्रकाश पवित्र आत्माले के दिन्छ त्यो चाहिँ तपाईँ र मलाई चाहिएको। थियोलोजीले सिकाएर तपाईँ र मेरो उद्धार हुँदैन। हेर्नुहोस्, पवित्र आत्माले काम गर्नको लागि पवित्र आत्माको प्रकाश तपाईँ र मलाई चाहिन्छ। डाक्टर मार्टिन लुथर थियोलोजीको डाक्टर हो, उसको थियोलोजीले उसलाई प्रकाश पाएन। थियोलोजीले उसलाई के अरे 95 थेसिस उसले प्रोटेस्ट गरेको होइन। एक दिन उसले प्रकाश पायो। उसले अध्ययन गर्दै जाँदा, खोज्दै जाँदाखेरि just shall live by faith, धर्मीजन विश्वासद्वारा जिउँछ भनेर प्रकाश पायो। अनि त्यहाँदेखि चाहिँ उसले देख्यो रोमन क्याथोलिक मण्डली त झुटा रहेछ, परमेश्वरको वचनमा छैन रहेछ, गलत कुरा सिकाएको रहेछ भनेर उसले परमेश्वरको वचनको प्रकाश उसले पायो। उसको थियोलोजीद्वारा पाएको होइन, थियोलोजीले उसलाई सिकाएको होइन। हेर्नुहोस्, थियोलोजी नगर्नुहोस् भन्न खोजेको होइन, गर्नुहोस्, त्यसले सहायता गर्छ, त्यसले तपाईँ र मलाई स्काफोल्डिङ जस्तो फ्रेम दिन्छ जुन मार्टिन लुथरलाई थियो होइन। तर पवित्र आत्माको प्रकाश येशूले पनि भन्नुभएको छ, मेरो विचारमा हुनसक्छ यूहन्नाको सुसमाचार 7 अध्यायमा, मेरो शिक्षा मेरो होइन, मेरो पिताले मलाई दिनुभएको हो भनेर भनेको छ। येशू कुनै त्यो स्कुल अफ हिलेल भन्ने ठाउँमा, समय भन्ने ठाउँमा अध्ययन गर्न फारसी र सदुकी जस्तो जानु भएन येशू। अनि मानिसले भने यो मान्छेले नपढिकन कसरी जान्दछ, कसरी यसले विद्या सिकेको छ भनेर चाहिँ मानिसहरूले भने। अनि येशूले भन्नुभयो मेरो शिक्षा मेरो होइन, मेरो पिताको हो भनेर भन्नुभएको छ। त्यो बेलाका फारसीहरू सदुकीहरू येशूसँग डिबेट गर्न सकेनन्। येशूसँग जुन प्रकाश ख्रीष्ट येशू परमेश्वरले दिनुभएको थियो, रिभिल गर्नुभएको थियो होइन, अनि त्यसमा उनीहरू सामना गर्न सकेका छैनन्, थिएनन्। हेर्नुहोस्, अनि आज तपाईँ र मलाई चाहिएको त्यो पावलले पनि भन्छ, मलाई कसैले सिकाएन, मलाई येशू ख्रीष्टको प्रकाशद्वारा, पवित्र आत्माको प्रकाशद्वारा पाएँ भनेर गलातीको 1 र 2 भनेको छ। हेर्नुहोस्, अनि आज तपाईँ र मलाई त्यो चाहिन्छ। हेर्नुहोस्, परमेश्वरको वचनको प्रकाश चाहिएको, हामीलाई यो थियोलोजी त्यो थियोलोजी यो भनेको चाहिएको होइन। थियोलोजीले तपाईँ र मलाई बचाउँदैन। हेर्नुहोस्, थियोलोजी हामीलाई चाहिन्छ सिक्नका लागि, तर पवित्र आत्माको प्रकाशसँगको थियोलोजी चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ। हेर्नुहोस्, आदिमा परमेश्वरले पवित्र होइन, पवित्र आत्मा चाहिँ के थियो के अरे, पृथ्वीमा चाहिँ पृथ्वी अन्धकार थियो, पानी नै पानीले भरिएको थियो, परमेश्वरको आत्मा मडारिएको थियो। अनि त्यहाँनिर वचनमा उत्पत्तिको पुस्तकमा लेखिएको छ, त्यहाँनिर उज्यालो होस् परमेश्वरले बोल्नुभयो। पवित्र आत्मा मडारिराख्नु भएको थियो, ह्याच अनि ब्रुडिङ भनेर भन्छ, त्यहाँ पृथ्वीलाई ब्रुडिङ गरिराखेको थियो। पवित्र आत्माले त्यत्तिकै पृथ्वीलाई नयाँ बनाउन सक्नुभएको थिएन उत्पत्तिको पुस्तकमा। तर एक दिन परमेश्वरले बोल्नुहुन्छ मुखबाट, त्यहाँनिर उज्यालो होस् भनेर चाहिँ परमेश्वरले बोल्नुहुन्छ। पवित्र आत्माले उज्यालो त्यहाँनिर चाहिँ क्रिएट गर्नुहुन्छ। हेर्नुहोस्, अनि हामी देख्दछौँ हिब्रू 11:1, 2, 3 परमेश्वरको वचनद्वारा अदृश्यद्वारा उहाँले चाहिँ दृश्य सारा युनिभर्सलाई बनाउनु भयो भनेर भन्दछ। हेर्नुहोस्, परमेश्वरको काम गर्ने सिस्टम त्यस्तो हुन्छ। आज तपाईँ र मेरो थियोलोजीले मण्डलीको सुधार हुँदैन, परिवर्तन हुँदैन, मान्छे हाम्रो मण्डली परिवर्तन हुँदैन। जब परमेश्वरको वचन रेमा फ्रेस ताजा, उसले चाहिँ रेमा ताजा प्रकाश परमेश्वरको मुखबाट आउँदछ। रेमा भनेर ग्रिक भाषामा भन्दछ। परमेश्वर बोल्नुहुन्छ हाम्रो जीवनमा विभिन्न माध्यमद्वारा, वचनद्वारा, पुलपिटद्वारा, अगमबाणीद्वारा, भिजन, विभिन्न माध्यमद्वारा परमेश्वर बोल्नुहुन्छ। अनि पवित्र आत्माले क्रिएट गर्न थाल्नुहुन्छ। अनि मार्टिन लुथरको जीवनमा पनि त्यस्तै भयो। परमेश्वरको पवित्र आत्माले परमेश्वरको वचनबाट चाहिँ रोमीको पुस्तकबाट धर्मीजन विश्वास गरेर जिउँछ भनेर चाहिँ प्रकाश दिनुभयो। अनि त्यहाँदेखि उसले देख्यो रोमन क्याथोलिक चर्चले त, यो पोपहरूले त हामीलाई त झुटो सिकाएको रहेछ, गलत रहेछ भनेर देख्यो। अनि उसले विरोध गर्यो, ऊ साहसको साथमा उसले विरोध गर्यो, यो गलत हो, पाप क्षमाको लागि पैसा उठाउनु गलत हो, होइन, पाप क्षमाको लागि चाहिँ पोपकोमा गएर कन्फेसन गर्नु गलत हो, धर्मी जनता धार्मिकता आउनको लागि त येशूमाथि विश्वास गर्नुपर्छ भनेर चाहिँ विश्वास गर्ने बित्तिकै हामी धर्मी हुन्छौँ, त्यो चाहिँ येशूमा मात्र हुन्छ भनेर उसले के गर्यो भन्दाखेरि सिकाउन थाल्यो। हेर्नुहोस्, उसले 95 95वटा चाहिँ उसले बुँदाहरू चाहिँ यो चाहिँ यो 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 रोमन क्याथोलिकको चाहिँ गलत छ भनेर उसले चाहिँ परमेश्वरको वचनको प्रकाशद्वारा उसले पायो, थियोलोजीद्वारा पाएको थिएन। हेर्नुहोस्, थियोलोजीले उसलाई सहायता मात्रै गरेको थियो होइन। अनि उसले साहसको साथमा उसले विरोध गर्यो। प्रकाश पाएर परमेश्वर बोलेर मात्र हुँदैन, हामी खडा हुनुपर्छ, घोषणा गर्नुपर्छ। अनि मार्टिन लुथरले घोषणा गर्न सुरु गर्यो उसले चाहिँ। अनि घोषणा गर्ने बित्तिकै अनि सुन्ने मानिसहरूको जीवनमा पनि रिफर्मेसन आयो, सुधार आयो। त्यो प्रकाश इम्पार्ट गर्यो, त्यो प्रकाश उसले घोषणा गर्यो, प्रचार गर्यो, सुन्नेहरूको जीवनमा पवित्र आत्माले काम गर्ने उनीहरूले स्वीकार्यो अनि उनीहरू पनि परिवर्तन भए। अनि यसरी लुथरन सुरु भयो, प्रोटेस्टेन्ट मुभमेन्ट सुरु भएको छ। अनि त्यस पछाडि ब्याप्टिस्ट, होलिनेस, पेन्टिकोस्टल अनि लेटर ऱ्यान्ड, क्यारिस्मेटिक, प्रोफेटिक, एपोस्टलिक। 1990मा एपोस्टलिक सुरु भयो, 1980मा प्रोफेटिक सुरु भयो। अनि अहिले हामी एपोस्टलिक रिफर्मेसनमा तपाईँ र म आइराखेका छौँ। यो सत्यताहरू बाइबलकै सत्यता हेर्नुहोस्, हामीलाई बाहिरको प्रकाश चाहिँदैन। मार्टिन लुथरले बाइबलभित्रको सत्यता जो छोपिएको थियो रोमन क्याथोलिकको समयमा, अन्धकारको समयमा, गिरेको समयमा, ढाकेर राखिएको थियो, त्यही सत्यता चाहिँ प्रेरितहरूको जमानामा जुन सत्यता थियो त्यही सत्यता आज खोलिनुपर्छ। हाम्रो चर्चमा अझै खोलिसकेको छैन प्रेरितहरूको जमानामा जस्तो। त्यो सत्यता नखोलिएको कारणले गर्दाखेरि आज पवित्र आत्माले प्रेरितहरूको जमाना जस्तो शक्तिशाली काम तपाईँ र मेरो जीवनमा गर्न सक्नुभएको छैन। हेर्नुहोस्, अनि यो रिफर्मेसन भनेको चाहिँ, सुधार भनेको चाहिँ हेब्रोन कम्युनिटीको लागि, येशुवा एराइजको लागि मात्र होइन। हेर्नुहोस्, यो सुधार भनेको चाहिँ यदि तपाईँहरू यहाँ आउनुहुन्छ, म प्रोटेस्टेन्ट हुँ, म चाहिँ प्रोटेस्टेन्ट, म क्याथोलिक होइन, क्याथोलिक झुटा शिक्षा हो, म प्रोटेस्टेन्ट हुँ भनेर तपाईँले स्वीकार गर्नुहुन्छ भने त्यस पछाडि आएका सत्यताहरू होइन, ब्याप्टिस्ट कसैले भन्नुहुन्छ म ब्याप्टिस्ट हुँ भनेर भन्नुहुन्छ, एउटा जमानामा त्यो सत्यता थियो। कसैले होलिनेस, म्याथोडिस्ट चर्चकाले होलिनेसको कुरा गर्छ होइन, हामी म्याथोडिस्ट भनेर भन्नुहुन्छ भने पेन्टिकोस्टल अन्य भाषा बोल्नेहरूले, अगमबाडी गर्नेहरूले होइन, लेटर ऱ्यान्ड भनेर भन्छ, दान वरदानको कुराहरू गर्नेले, पञ्चदलीय सेवकै मान्नेहरूले, क्यारिस्मेटिक होइन, दान वरदानको कुरा गर्नेहरूले, अगमबाणी अगमवक्ताहरू मण्डलीमा छन्, प्रेरितहरू छन्। किनभने प्रेरितहरूको जमानामा प्रेरित पनि थियो, अगमवक्ता पनि थियो, त्यहाँनिर दान वरदान पनि थियो, बाइबलमा छ भनेर स्वीकार गर्ने मान्छेहरूले होइन त्यो वचनको सत्यतालाई स्वीकार गर्दछ। हेर्नुहोस्, वचनको सत्यतालाई स्वीकार गर्ने हिम्मत तपाईँ र मैले राख्नुपर्छ। धेरै अगुवाले, पास्टरले मेरो सिंहासन, मेरो पद गुम्छ, मेरो पैसा गुम्छ, मेरो नाम गुम्छ भनेर स्वीकार गर्दैनन्। हेर्नुहोस्, किन भन्दाखेरि मेरो डिनोमिनेसनले मलाई कारवाही गर्छ, मेरो चर्चका मान्छेले मलाई त्याग्छ भनेर स्वीकार गर्दैनन्। उनीहरूले आफ्नो आफ्नो सिंहासन गुम्छ भनेर, आफ्नो के अरे पद र पैसाहरू प्रख्यातहरू गुम्छ भनेर चाहिँ उनीहरूले स्वीकार गर्न, सत्यतालाई स्वीकार गर्न सक्दैनन्। कतिले निकोदेमस जस्तो चाहिँ हो यो सत्य हो तर म बाहिर चाहिँ बोल्न सक्दिनँ भनेर गुप्तमा कुरा गर्छन्। हेर्नुहोस्, त्यस्ता मान्छेहरूबाट रिफर्मेसन आउँदैन, सुधार आउँदैन। आज परमेश्वरलाई, येशू ख्रीष्टलाई नरकका फाटकमाथि महिमित मण्डली बनाउनका लागि मार्टिन लुथर जस्तो साहसिलो मान्छेहरू चाहिएको छ। हेर्नुहोस्, मण्डली मण्डलीमा चाहिएको छ। हेर्नुहोस्, 2022 सालमा आज त्यस्ता मानिसहरूद्वारा, त्यस्ता मान्छेहरूको समूहद्वारा मात्र पवित्र आत्माले, ख्रीष्ट येशूले आज मण्डलीलाई प्रेरितहरूको जमानाको जस्तो मण्डली बनाउन सक्नुहुन्छ। पवित्र आत्माको बप्तिस्मा नमान्ने, अन्य भाषा नमान्ने, पञ्चदलीय सेवकै नमान्ने, बाइबलको सत्यता नमान्ने, डाक्टर गरेको, 4-5 वटा डाक्टर गरेको, अनि हजारौँ वर्ष, पचासौँ वर्ष पास्टर गरेर अनुभव गरेको त्यस्ता खालका पास्टरलाई पवित्र आत्माले चलाउन सक्नुहुन्न। किन भन्दाखेरि उसले डरको कारणले गर्दाखेरि, उसको लोभको कारणले गर्दाखेरि वचनको सत्यतालाई स्वीकार गर्दैन। हेर्नुहोस्, वचनको सत्यतालाई स्वीकार गर्दैन। आज वचनले जे भन्छ, प्रकाशले जे भन्छ, पवित्र आत्माले जे भन्नुहुन्छ त्यसलाई खुरुक्क मान्ने अगुवाहरू, विश्वासीहरू चाहिएको छ। त्यस्ता डाक्टर र रेभरेन्ड जेसुकै होस् होइन, त्यस्ता खालका प्रेरितहरू, अगमवक्ताहरू चाहिएको छ। इभन प्रेरितहरू पनि, अगमवक्ताहरू पनि यहाँ टाइटल भिरेको प्रेरितहरू हुँ, म अगमवक्ताहरू भन्ने खालको अगमवक्ता चाहिएको होइन। वचनको सत्यता हो, त्यो एकदमै दर्शनदेखि हिँड्ने, विभिन्न खालको बाइबलभन्दा त्यो बाइबलमा नभएका दर्शनहरू देख्दै हिँड्ने, अगमबाडी बोल्दै हिँड्ने खालको अगमवक्ताहरू चाहिएको होइन। वचनभित्रको सत्यताको अगमबाडी बोल्नेहरू, दर्शन देख्नेहरू चाहिएको छ आज रिफर्मेसन हुनका लागि। हेर्नुहोस्, त्यस्ता खालका मानिसहरू चाहिएको छ, त्यस्ता खालका अगुवाहरू चाहिएको छ। के तपाईँ हिम्मत गर्न सक्नुहुन्छ? सर्वस्व जान सक्छ। तपाईँले घोषणा गर्दाखेरि होइन म त सत्यता मान्छु, अन्य भाषा नमान्ने, अगमबाडी नमान्ने चर्चमा तपाईँ जानुभयो, म नाम लिन चाहन्न। हेर्नुहोस्, अनि त्यहाँनिर तपाईँले विश्वास गर्नुभएको छ, त्यहाँ तपाईँ हुनुहुन्छ, तपाईँको पास्टर अगुवाले मान्दैन तर तपाईँले थाहा पाउनुभयो, अथवा तपाईँको पास्टर टिमले मान्दैन, तपाईँले थाहा पाउनुभयो यो सत्य रहेछ भनेर। हेर्नुहोस्, सत्य रहेछ भनेर थाहा पाउनुभयो। अनि तपाईँ के साहस गर्न सक्नुहुन्छ त्यहाँनिर खडा भएर यो वचनले यो भन्छ, म यसलाई मान्छु भनेर तपाईँले घोषणा गर्न सक्नुहुन्छ? आज त्यस्ता खालका वीर मानिसहरू, साहसी मानिसहरू चाहिएको छ। हेर्नुहोस्, मेरो जीवनमा एकपल्ट अन्य भाषाको बारेमा एउटा ठुलो चुनौती आयो। हेर्नुहोस्, म भर्खरको एउटा सामान्य विश्वासी थिएँ, अनि त्यहाँदेखि अन्य भाषा मान्ने कि नमान्ने भन्ने एउटा मेरो जीवनमा चुनौती आयो। मैले अन्य भाषा बोल्न सुरु गरेँ।
पवित्र आत्माले म भने अन्य भाषा बोल्न सुरु गरेँ, तर मलाई एकदमै त्यो बेलामा भ्रम भयो, छलहरू भयो। मैले चाहिँ त्यो बेलामा एकदमै के हो भनेर सत्य बुझ्न सकिनँ। तर एक दिन परमेश्वरको पवित्र आत्माले बाइबलको वचन र केरिती हेगिनको किताब पढ्दै गर्दाखेरि प्रकाश मलाई दिनुभयो, अन्य भाषा त परमेश्वरको वचनमा रहेछ, परमेश्वरबाट रहेछ भनेर थाहा पाएँ। अनि त्यही दिनदेखि मैले निर्णय गरेँ, त्यही दिनदेखि त्यो चर्च मैले छोडिदिएँ। हेर्नुहोस्, पछि धेरै त्यो चर्चका अगुवाहरू मलाई भेट्न आउनुभयो, धेरैपल्ट उहाँले मलाई विभिन्न कुराहरू गर्नुभयो, तर त्यो दिनदेखि उता मैले त्यो चर्चलाई मैले छोडिदिएँ। हेर्नुहोस्, मैले भने मैले सत्यता पाएको छु, जुनसुकै मूल्य चुकाए तापनि अब म फर्केर आउँदिनँ भनेर मैले उहाँहरूलाई भने। हेर्नुहोस्, मूल्य चुकाउनु पर्छ। मैले मूल्य चुकाउँदाखेरि मलाई गाह्रो भयो, म भर्खर त्यो बेलामा भर्खरको थिएँ, स्टुडेन्ट मात्र थिएँ। हेर्नुहोस्, मूल्य चुकाउनु पर्छ। हेर्नुहोस्, इभन हामीले ग्रहण गर्दाखेरि गाउँमा कतिपल्ट गाउँका मान्छेले नबुझेको कारणले गर्दाखेरि हामीलाई पानी काटे, तर भर्खरै मेरो बाबा ग्रहण गरेको एक वर्षमा बित्नुभयो। अनि एक वर्षमा बित्दाखेरि गाउँबाट धेरै त्यो बेलामा नबुझेर उहाँले नबुझेको कारणले गर्दाखेरि सतावटहरू दिनुभयो। त्यतिखेर म 14 वर्षको थिएँ। मैले यसो भने त्यो बेलामा, मेरो बाबाले देखाएको बाटोमा म मरे पनि म हिँड्छु, म फर्किँदिनँ भनेर मैले भने। मलाई बाइबलको धेरै ज्ञान थाहा थिएन, एउटा भित्र विश्वास थियो। हेर्नुहोस्, होइन? त्यसकारण आज परमेश्वरले यस्ता खालका मान्छेहरू चाहिएको छ। त्यसकारण म मात्रै भन्न खोजेको होइन, आज परमेश्वरले यस्ता खालका मान्छेहरू राख्नु भएको छ, यस्ता खालका मान्छेहरू उठ्नुपर्छ। तपाईँको फुल टाइम काटिन्छ भने काटोस्, तपाईँको पास्टर रिसाउँछ भने रिसाओस्, तपाईँको विश्वासले छोडेर जान्छ भने जाओस्, तपाईँको पास्टरको पद गुम्छ भने गुमोस्, तपाईँको पैसामा कमी हुन्छ भने गर्नुहोस्, के अरे कमी होस्, तर बाइबलको वचनको सत्यता घोषणा गर्ने मानिसहरू अगुवाहरू चाहिएको छ। हेर्नुहोस्, बाइबलले अन्य भाषा छ भनेर भन्छ भने अन्य भाषा छ भनेर चाहिँ बोल्न सक्नु पर्यो। अगमवाणी छ, अगमवक्ता छ, प्रेरित छ, पञ्चदलीय सेवकाई छ, नयाँ करारको ढाँचा छ भनेर भन्छ भने तपाईँ र मैले भन्न सक्नु पर्यो। रिफर्मेसन भनेको त्यो हो। हेर्नुहोस्, बाइबलको वचनले भनेपछि, बाइबलको वचनको सत्यताले भनेपछि सकियो। हेर्नुहोस्, त्यहाँ धेरै डिनोमिनेसन, बाइबल कलेज, बाइबल स्कलरहरू छन्। उनीहरूको थियोलोजी, उनीहरूको दिमागमा चाहिँ उनीहरूको माइन्ड चाहिँ के गरेको हुन्छ भन्दाखेरि क्याप्चर गरेर राखेको हुन्छ, अनि उनीहरूको माइन्ड वास गरेर राखेको हुन्छ थियोलोजीले चाहिँ। उनीहरूको थियोलोजिकल इन्टरप्रिटेसनहरू, हर्मेन्युटिक्सहरू लाएर विभिन्न सोझा साझा मान्छेलाई चाहिँ बङ्गाइदिएको छ। हामीलाई त्यस्तो चाहिएको होइन। सिम्पल विश्वास, बाइबलले जे भन्छ, प्रकाशले जे भन्छ, पवित्र आत्माले मलाई जे भन्नुहुन्छ म त्यो स्वीकार गर्छु, म त्यस अनुसार हिँड्छु भन्ने मान्छे चाहिएको। हेर्नुहोस्, 10वटा थियोलोजी गरेर टाउको यत्रो बनाएर, अनुभवले टाउको यत्रो बनाएर परमेश्वरको वचनले भनेको नसुन्ने, पवित्र आत्माले भनेको नसुन्ने, परमेश्वरको आवाजै नसुन्ने अगुवा र विश्वासी आजको मण्डलीमा चाहिएको होइन। येशूलाई चाहिएको नरकका फाटकहरू विजय हुन कस्तो खालको मण्डली भन्दाखेरि येशूले उहाँको वचन र उहाँको आत्माद्वारा जे कुराहरू भन्नुहुन्छ त्यो खालको मानिसहरू चाहिएको। हेर्नुहोस्, त्यो खालको व्यक्तिहरू आज चाहिएको। हेर्नुहोस्, रिफर्मेसन भनेको चाहिँ त्यो हो। रिफर्मेसन भनेको आजको तपाईँ र मेरो म्यासेज चाहिँ त्यो हुनुपर्छ। हेर्नुहोस्, त्यो हुनुपर्छ। प्रेरितीय सुधार, प्रोफेटिक रिफर्मेसन, एपोस्टोलिक रिफर्मेसन, होइन? प्रेरितीय सुधार भनेको के हो भन्दाखेरि मण्डलीमा 2000 वर्षको इतिहासमा प्रेरितहरूको जमाना पछाडि पास्टरलाई सबैलाई स्वीकार गर्यो, कहिले पनि हराएन पास्टरको वरदान। टिचरलाई, शिक्षकलाई सबैले स्वीकार गर्यो, कहिले पनि 2000 वर्षको इतिहासमा हराएन। प्रचारकलाई सबैले स्वीकार गर्यो, अहिले पनि स्वीकार गर्छ, 2000 वर्षको इतिहासमा हराएन। तर पहिलो शताब्दी पछाडि बिस्तारै बिस्तारै अन्य भाषा अगमबाणीहरू हराउँदै गयो। अनि त्यति मात्र होइन, प्रेरित र अगमवक्ता पनि मण्डलीले छैन, अब सबै प्रेरितहरू मरिसके भनेर चाहिँ त्यो खालको शिक्षा अहिले सिकाइँदैछ अनि मण्डलीले स्वीकार गरेन। हेर्नुहोस्, एफिसी 4:11 त्यहाँ के भनेको छ भन्दाखेरि जबसम्म त अन्टिल भनेर भनेको छ, मण्डली चाहिँ परिपक्व बन्दैन तबसम्म फाइभ फोल्ड मिनिस्ट्री, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट मण्डलीलाई सिद्ध बनाउनका लागि, परिपक्व बनाउनका लागि यो वरदान रहन्छ भनेको। हेर्नुहोस्, त्यो वरदान चाहिँ मान्छेले दिने हो, मान्छेले चलाउने हो। त्यो वरदान आफै आएर चल्छ हावा जस्तो। हेर्नुहोस्, मान्छेको जीवनमा आउँदछ। यदि बाइबलको वचनले किन तपाईँ र मैले भन्नु पर्यो, पहिलो शताब्दी पछाडिको प्रकाशको पुस्तकको बाइबल लेखिसके पछाडि मण्डली सिद्ध भयो भनेर भन्नु सक्नु पर्यो। पहिलो कोरिन्थी 13 अध्यायमा भनेको छ होइन, त्यहाँनिर मण्डली म सिद्ध भएँ, अब मलाई केही पनि चाहिँदैन भनेर भन्नु पर्यो। हेर्नुहोस्, पुरानो करारमा शास्त्री र फारसी, विशेष गरेर सुदुकीका पन्थहरूले भनेको जस्तो होइन, आत्मा पनि छैन, स्वर्गदूत पनि छैन, पुनरुत्थान पनि हुँदैन भनेर चाहिँ सुदुकीहरू चाहिँ एकदमै त्यो बेलामा विद्वानहरू थिए अरे। पहिलो शताब्दी पछाडि 70 AD पछाडि सुदुकीको पन्थ नै हराएर गयो। अहिले फारसीहरू मात्रै छ, अहिले यहुदीहरू रब्बाईहरू हेर्नुहोस् होइन, कतिजना क्रिस्चियन इसाई फारसी र सुदुकीहरू हेर्नुहोस् त्यहाँनिर छन्, जसले चाहिँ के भन्छन् भन्दाखेरि अन्य भाषा सिद्धियो, अगमबाणी सिद्धियो, त्यहाँनिर प्रेरितहरू पनि छैन, अगमवक्ता पनि छैन भनेर भन्छन्। हेर्नुहोस्, त्यो चाहिँ नव फारसीवाद र सुदुकीवाद जस्तो हो त्यो चाहिँ। हेर्नुहोस्, किन भन्दाखेरि यदि बाइबलको वचनले छ जबसम्म मण्डली सिद्ध आउँदैन, मण्डली सिद्ध तब मात्र हुन्छ जब येशू ख्रिस्ट आउनुहुन्छ, हामी बदली हुन्छ अनि मात्र हुँदछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रिफर्मेसन आज महिमित मण्डली आज पृथ्वीमा तपाईँ र मलाई चाहिएको छ, आज मण्डलीमा चाहिएको छ। आज त्यो प्रकारको मण्डली, प्रेरितहरूको जमानाभन्दा शक्तिशाली मण्डली येशू ख्रिस्ट आउनुभन्दा अगाडि तपाईँ र मलाई आज पृथ्वीमा येशू ख्रिस्टलाई चाहिएको छ। हेर्नुहोस्, रिफर्मेसन भनेको त्यो हो। हो, हामी दिनहुँ बदली हुनुपर्छ, तर आज बाइबलको वचनको सत्यता कहाँनिर छ? कुन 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 ठाउँमा छौँ तपाईँ र म? हामी प्रोटेस्टेन्ट त भन्छौँ, हो हामी सबै प्रोटेस्टेन्ट हौ, हामी रोमन क्याथोलिक होइनौँ होला, तर बाइबलको सत्यता, पूर्ण सत्यता तपाईँ र मैले मान्छौँ, तपाईँ र मेरो मण्डलीले मान्छ। प्रेरितहरूको जमानाको जस्तो महिमित मण्डली छ छैन, हेब्रोन कम्युनिटी पनि छैन, येशू राजमा भएको चर्चहरू पनि छैन, तर हामी त्यतातिर जाँदैछौँ। हेर्नुहोस्, दिन ब दिन जानुपर्छ। बाइबलको वचनको सत्यता पवित्र आत्माले खोल्दै हुनुहुन्छ। अनि पवित्र आत्माले बाइबलको वचनको सत्यता जे जे खोल्नुहुन्छ त्यो हामी स्वीकार गर्छौँ। हेब्रोन कम्युनिटीको सबैले स्वीकार नगरे पनि के भएर हामी स्वीकार गर्छौँ। हेर्नुहोस्, यो एउटा जीवन हो, एउटा जीवन यहाँ परमेश्वरले पृथ्वीमा दिनुभएछ। तपाईँ अगाडि बढ्नुहुन्न, तपाईँ मान्नुहुन्न, ठिक छ, त्यो तपाईँको कुरा हो, तर हामी अगाडि बढ्छौँ। यस्ता खालका मानिसहरू परमेश्वरलाई ल्याउँदै हुनुहुन्छ। यस्ता खालका मानिसहरूद्वारा परमेश्वरले पृथ्वीमा पुनः सुधार, मण्डलीको पुनः सुधार, रिफर्मेसनको काम परमेश्वरले गर्नुहुन्छ। यस्ता खालका विश्वासीहरू चाहिँ चर्चमा चाहिएको छ, यस्ता खालका रेडमेन्टहरू चाहिएको छ। यस्ता खालका मान्छेहरूको समूहद्वारा मात्र मण्डलीमा परमेश्वरको महिमा आउँछ। मण्डली रानी मण्डली बन्छ। ध्रुव शिष्यज्यूले भनेको जस्तो फिलाडेल्फियाको मण्डली अनि मात्र बन्छ। The global altar वेदी अनि मात्र बन्छ, स्याङ्चुरी अनि मात्र बन्छ। हेर्नुहोस्, वचनको सत्यता, प्रकाशको सत्यता, पवित्र आत्माको खुरुक्क कुराहरू सुन्ने, येशूको शिरोत्तम अधीनतामा भएका मानिसहरू, अगुवाहरू जब एउटा स्थानीय मण्डलीमा आउँछन् अनि त्यो मण्डली परिवर्तन हुन्छ। पवित्र आत्माले त्यो मण्डलीमा महिमा खन्याउनुहुन्छ अनि परिवर्तन हुन्छ। हेर्नुहोस्, पास्टरले पुलपिटबाट 30 वर्ष 40 वर्ष वचन प्रचार गरे पनि खै मान्छे बदलेको छैन नि त, होइन? पावलले के भन्छ भन्दाखेरि पहिलो कोरिन्थी 3 अध्यायमा, मैले रोपेँ, अपोलोसले पानी हाल्यो, परमेश्वरले बढाउनु भयो। होइन, मण्डलीमा मानिसहरू आत्मामा, वचनमा, सङ्ख्यामा, हरेक क्षेत्रमा बढ्नुपर्छ। हेर्नुहोस्, यहाँ अहिले सुसमाचार सुसमाचार भनेर भनिन्छ। हेर्नुहोस्, पावलको गोस्पल अफ ग्रेस भनेर भन्छ पावलले त्यहाँनिर, होइन? जुन सुसमाचार मलाई दिएको छ गोस्पल अफ ग्रेस भनेर भनेको छ। हेर्नुहोस्, त्यो भनेको चाहिँ पूर्ण सुसमाचार हो। हेर्नुहोस्, सुसमाचार भनेको चाहिँ के अरे, सुसमाचार प्रचार गरेर येशूमा ग्रहण गराए अनि कतिपल्ट त्यो मान्छेले म क्रिस्चियन भयो भनेर पनि थाहा पाउँदैन। हेर्नुहोस्, अनि त्यहाँदेखि उसलाई चर्चमा ल्याए अनि त्यहाँदेखि छोडिदियो, होइन। हेर्नुहोस्, परमेश्वरको हृदयमा चाहिँ के हो भन्दाखेरि, किन येशू ख्रिस्टले मण्डली स्थापना गर्नुभयो भन्दाखेरि केवल त्यो मान्छेले ग्रहण गरेर चर्चमा मात्रै ल्याएको छैन, चर्चभित्र चाहिँ आज एउटा मानिस चाहिँ महिमादेखि महिमामा परिवर्तन भएर पवित्र आत्माको शक्तिले परमेश्वरको वचनको प्रकाशद्वारा रोमी 12:1 र 2 अनुसार जब त्यो बदली हुँदै जान्छ अनि अन्तसम्म ऊ चाहिँ स्थिर हुन्छ अनि ऊ महिमामा प्रवेश गर्छ। हेर्नुहोस्, मण्डलीको उद्देश्य त त्यो हो त, एक्लेसियाको उद्देश्य त्यो हो। हेर्नुहोस्, एक्लेसिया मण्डलीको काम भनेको सुसमाचार प्रचार गर्दै, चर्च प्लान्ट गर्दै, मण्डली स्थापना गर्दै हिँड्नु होइन। मण्डली चाहिँ आज महिमित हुनुपर्छ। मण्डली चाहिँ आज पवित्र, होली, राइचियस, चौरी नपरेको, दाग नपरेको मण्डली हुनुपर्छ। आज तपाईँ र मेरो स्थानीय मण्डलीभित्र आउँदाखेरि मान्छेहरूले पवित्र आत्माको शक्तिलाई देख्नुपर्छ, मानिसहरू परिवर्तन हुनुपर्छ। मण्डलीभित्र चाहिँ त्यहाँनिर के हुनुपर्छ भन्दाखेरि परमेश्वरको कामहरू भएको हुनुपर्छ। त्यहाँनिर आउँदाखेरि एउटा मान्छेले चाहिँ येशूलाई भेट्नुपर्छ मण्डलीमा। हेर्नुहोस्, आज त्यस्तो खालको मण्डली परमेश्वरलाई चाहिएको। हेर्नुहोस्, रिफर्मेसन भनेको त्यो हो। जब जब हामीले यहाँनिर पुनः सुधार भनेर भन्छौँ, आज अघि मात्र मैले जेर्मिया जोन्सनको म्यासेज सुन्ने थिएँ। आज चर्चभित्र येशू हुनुहुन्न, त्यहाँ पोप छ, त्यहाँ पास्टर छ, एपोस्टल प्रोफेट टिचरहरू छ, उनीहरूलाई कब्जा जमाएर बसेको छ, तर येशू हुनुहुन्न, पवित्र आत्मा हुनुहुन्न। हेर्नुहोस्, आज यस्तो खालको मण्डली छ। हेर्नुहोस्, आज तपाईँ र मैले सेवा गरेको मण्डलीको रिफर्मेसन आवश्यक छ। किन भन्दाखेरि हाम्रो मण्डली, हामीले सेवा गरेको मण्डलीमा विभिन्न प्रकारको रीति विधि, मूर्ति पूजाहरू, विभिन्न प्रकारका डक्ट्रिनहरू, सिद्धान्तहरू छ। येशू हुनुहुन्न, पहिलो जमानाको जस्तो मण्डली छैन। त्यस कारणले गर्दाखेरि आज बाहिर गएर सुसमाचार प्रचार गरिनुपर्छ। कतिपल्ट हामी सुसमाचार प्रचार गर्छौँ, मण्डलीमा ल्याउँछौँ, अनि त्यो एउटा मान्छेले देख्छ मण्डलीभित्र पनि उस्तै खालका मान्छेहरू छन् त, केही पनि छैन, उस्तै छ, हामीभन्दा गैबार छन्, राजनीति छ, पदमा लडिराखेको छ, पैसाका लोभीहरू छन्, होइन? अनि त्यहाँदेखि त्यस्तै खालका बेहोराका मान्छेहरू छन्। येशू देख्दैन नि त्यहाँनिर मण्डलीभित्र। हेर्नुहोस्, त्यसकारण आज सुसमाचार प्रचार गरिनुपर्छ, मण्डली स्थापना गरिनुपर्छ, तर आज सबैभन्दा पहिला मण्डलीभित्र चाहिँ रिफर्मेसन हुनुपर्छ। मण्डलीका विश्वासहरू, ढाँचाहरू, मण्डलीका सिद्धान्तहरू, मण्डलीको हरेक कुराहरू परिवर्तन हुनुपर्छ। हेर्नुहोस्, पुरानो करारमा तपाईँ र मैले देख्दछौँ यसको ढाँचाहरू, होइन? पुरानो करारमा एलियाले रिफर्मेसन गर्यो, जोसिया राजाले रिफर्मेसन गर्यो, दाउदले रिफर्मेसन गर्यो, होइन? त्यहाँनिर के हुन्थ्यो भन्दाखेरि इजरायलीहरूले व्यवस्था ताक्थे, मूर्ति पूजा गर्थे त्यहाँनिर। अनि त्यहाँदेखि परमेश्वरले कोही न्यायकर्ता खडा गर्नुहुन्थ्यो, कोही अगमवक्ता खडा गर्नुहुन्थ्यो, कोही व्यक्तिहरू खडा गर्नुहुन्थ्यो। अनि उनीहरूले खडा भएर चाहिँ उनीहरूले ती मूर्ति पूजामा, ती व्यभिचारमा, पापमा गएका इजरायलीहरूलाई चाहिँ फर्काएर उनीहरूलाई चाहिँ परमेश्वरतिर ल्याउँथ्यो। अनि आज एक्ज्याक्टली यही कुराहरू मण्डलीभित्र गरिन पर्दछ। हेर्नुहोस्, आजको मण्डली भ्रष्ट भएर बसेको छ। मैले सबैलाई भन्न खोजेको होइन, तर म्याक्सिमम रूपमा चाहिँ आज मण्डलीका अगुवाहरू, विश्वासीहरू व्यभिचारमा, पापमा, हरेक किसिमको अनि रगडा झगडाहरूमा, हरेक किसिमको लोभमा, मूर्ति पूजामा अहिले अवस्थित भएको छ। हेर्नुहोस्, आजको आवश्यकता भनेको चाहिँ मण्डलीभित्र शुद्धिकरण आवश्यक छ, रिफर्मेसन आवश्यक छ। हेर्नुहोस्, मण्डलीका डक्ट्रिनहरू, सिद्धान्तहरू, ए यो त म यो सिद्धान्तको रे, यो डिनोमिनेसनको रे, म यो नेटवर्कको रे, म यो फलाना भनेर चाहिँ बसेर भएको छ। पावलले के भनेको छ भन्दाखेरि, म कसैले भन्छ म पावलको, कसैले भन्छ म अपोलोसको, कसैले भन्छ म चाहिँ येशूको भनेर भन्छ। हेर्नुहोस्, के येशू बाँडिनु भएको छ? आज यस्ता खालका कुराहरू मण्डलीभित्र छ। त्यसकारण आज मण्डलीभित्र रिफर्मेसन आवश्यक छ। त्यस कारणले गर्दाखेरि हेब्रोन कम्युनिटीले, येशू राइजले चाहिँ होइन, जब जब रिफर्मेसन भनेर भन्दछ, यो कुरा हेर्नुहोस्, मण्डलीभित्र सही प्रकारको परमेश्वरको वचनको रेभुलेसन र पवित्र आत्माको काम हुनुपर्छ। मण्डली चाहिँ प्रेरितहरूको जमानाको जस्तो मण्डलीमा डिओर्थोसिस, पहिलाको जस्तो चाहिँ मर्मत सम्भार गरेर चाहिँ पहिलाको जस्तो चाहिँ हुनुपर्दछ। मण्डलीभित्र पहिला पवित्र आत्माको महिमा आउनु पर्दछ, पवित्र आत्माको काम हुनुपर्छ। अनि जब हामी सुसमाचार प्रचार गर्छौँ, एउटा मान्छे पापले गिरेको मान्छे मण्डलीमा आउँदछ, अनि त्यहाँ उसले येशूलाई भेट्छ, अनि ऊ त्यहाँ परिवर्तन हुन्छ, अनि त्यो मण्डली महिमित हुन्छ। हेर्नुहोस्, जबसम्म मण्डली सुधार हुँदैन, मण्डलीको पुलपिट सुधार हुँदैन, पास्टरहरू सुधार हुँदैन, प्रेरितहरू अगमवक्ता बनाउँदाहरू होइन, पास्टर टिचर इभान्जलिस्ट बनाउँदाहरू, विश्वासीहरूको जीवनमा सुधार आउँदैन। प्रेरितहरूको जमाना जस्तो चाहिँ सम्पूर्ण हृदयलाई येशूलाई पछ्याउँदैनन्, आफ्ना सबै कुराहरू दिन तयार हुँदैनन्। येशू मण्डलीभित्र पवित्र आत्माको काम हुँदैन। त्यसकारण आजको निड चाहिँ बाहिरको सुसमाचार प्रचारको साथसाथमा मण्डलीभित्रको सुधार, रिफर्मेसन, डिओर्थोसिस चाहिँ आवश्यक छ। हेर्नुहोस्, परमेश्वरको वचनको सत्यता र पवित्र आत्माको प्रकाशद्वारा आवश्यक छ। हेर्नुहोस्, अनि मार्टिन लुथर जस्ता मान्छेहरू, जोन वेस्ली जस्ता मान्छेहरू, त्यस्ता खालका मान्छेहरू चाहिँ, त्यस्ता खालका रेनमेन्टहरू चाहिँ आज मण्डलीलाई आज पृथ्वीमा चाहिएको छ, रिप्रेजेन्ट गर्ने, प्रतिनिधित्व गर्ने चाहिएको छ। पुरानो बाइबल के अरे बाइबल थियोलोजीको कुरा चाहिँ मण्डलीमा दोहोऱ्याउने मान्छे होइन। Fresh revelation, thus says the Lord भनेर भन्ने व्यक्तिहरू, त्यही बाइबलको वचन र प्रकाश, जसरी मार्टिन लुथरले त्यही बाइबल त्यही पावलले लेखेको पत्रहरूद्वारा चाहिँ उसले के गर्यो भन्दाखेरि just shall live by faith भनेर उसले प्रकाश पायो। त्यस्ता खालका कुराहरू मण्डलीमा विश्वासीहरूकोमा घोषणा पर्नु चाहिँ हुनुपर्दछ। फ्रेस रेभुलेसन मन्ना चाहिएको छ, मण्डलीलाई प्रकाश, बाइबलको वचनको सत्यता चाहिएको छ। तपाईँको थियोलोजी चाहिएको होइन, तपाईँको भिजन र तपाईँको दर्शन चाहिएको होइन, मान्छेको फिलोसफी चाहिएको होइन। Thus says the Lord, Martin लुथरले भनेको जस्तो, अगमवक्ताले भनेको जस्तो, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनेर ताजा मन्ना ल्याउने मार्टिन लुथर जस्ता, अगमवक्ता जस्ता, प्रेरित जस्ता मानिसहरू, जोन वेस्ली जस्ता मान्छेहरूको आवश्यक छ। अनि त्यहाँदेखि मण्डली चाहिँ मा पुनः सुधार हुन्छ। हेर्नुहोस्, यस्ता खालका मान्छेहरूलाई पृथ्वीमा राइज अप गरिदिनुहुन्छ। मर्न तयार व्यक्तिहरू, होइन, आफ्नो पदलाई होइन हत्याउन पनि तयार व्यक्तिहरू अथवा पद छोड्न तयार व्यक्तिहरू, होइन, यदि सत्यता बोल्दाखेरि पास्टरले निकाल्छ भने निकालोस्, होइन, स्यालेरी काटिन्छ भने काटोस्, होइन, विश्वासीले प्रहार गर्छ भने गरोस्, होइन, हाम्रो विरोध गर्छ भने गरोस्, होइन, हामीलाई विभिन्न समस्यामा पार्छ भने पाओस्, तर म वचनको सत्यता छोड्दिनँ, म खडा हुन्छु, बरु एक्लै हुन्छु, म खडा हुन्छु म भन्ने खालका मानिसहरू चाहिएको छ। हेर्नुहोस्, तपाईँ र म येशूको सामने जाँदाखेरि तपाईँ र मेरो श्रीमती पनि हुँदैन, श्रीमान पनि हुँदैन, पास्टर पनि हुँदैन, विश्वासी पनि हुँदैन, एक्लै जवाफ दिनुपर्छ। हेर्नुहोस्, त्यतिखेर हाम्रो जीवनको पुस्तकबाट बाइबलको वचनद्वारा येशूले न्याय गर्नुहुन्छ। त्यो बेलामा मेरो पास्टर बाउले पो भनेर त, मेरो श्रीमतीले, मेरो श्रीमानले भनेर धर पाइँदैन। हेर्नुहोस्, त्यो बेलामा सत्यता बुझिसके पछाडि तपाईँ र मेरो जिम्मेवारी हुन्छ, अनि त्यो जिम्मेवारी चाहिँ ख्रीष्ट येशूबाट आउँछ र उहाँको वचनले तपाईँ र मलाई जिम्मेवारी दिन्छ। रिफर्मेसन, पुनः सुधार भनेर भन्दाखेरि हेब्रोन कम्युनिटी रिफर्मेसन भनेको चाहिँ त्यो होइन। रिफर्मेसन, हेर हेर यसले रिफर्मेसनको प्रचार गर्छ होइन, यो मान्छे त अलिकति बिहान ढिलो उठ्दो रहेछ, यो मान्छे त अलिकति रिसाउँदो रहेछ, यो मान्छे त यस्तो रहेछ, यस्तो पनि रिफर्मेसन हुन्छ भनेर भन्ने व्यक्ति छ। अनि त्यही भन्ने मान्छेले पनि सोध्यो भने के हुन्छ त, उसको जीवनमा पनि कमजोरी छ। फेरि हेर्नुहोस्, भन्न खोजेको कुरा के हो भन्दाखेरि हामी दिनहुँ परिवर्तन हुनुपर्छ। तर जब हेब्रोन कम्युनिटीले येशू राइजले रिफर्मेसन भन्दाखेरि चाहिँ मण्डलीको प्रकाशको वचनको सत्यताको होइन चाहिँ रिफर्मेसन हो। त्यो चाहिँ हेब्रोन कम्युनिटीको लागि मात्र होइन, त्यो चाहिँ विश्वव्यापी मण्डलीको लागि हो। त्यो यदि तपाईँले आफूलाई चाहिँ सत्यतामा खडा हुने विश्वासी प्रोटेस्टेन्ट हो भनेर भन्नुहुन्छ भने, मार्टिन लुथरको प्रोटेस्टलाई विश्वास गर्नुहुन्छ भने हामी सबैको विश्वव्यापी मण्डलीको लागि हेर्नुहोस् रिफर्मेसन भनेको त्यो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आज म योभन्दा धेरै कुराहरू म भन्न चाहन्न, धेरै कुराहरू गर्न सकिन्छ रिफर्मेसनको बारेमा। आज मैले भनेका कुराहरू होइन त्यसमा सबै पूर्णहरू छैनन्, धेरै कुराहरू गर्न सकिन्छ। तर यहाँनिर रिफर्मेसन होइन पुनः सुधार, पुनः सुधार भनेर भन्दाखेरि चाहिँ यो हो। हेर्नुहोस्, 500 वर्षको इतिहासमा पवित्र आत्माले मार्टिन लुथर जस्ता, जोन वेस्ली जस्ता, विलियम जे सेमुर जस्ता व्यक्तिहरू खडा गरेर उहाँले मण्डलीलाई उहाँले चाहिँ रिफर्म गर्दै हुनुहुन्छ होइन, अनि अहिले पनि गर्दै हुनुहुन्छ। तपाईँ र मद्वारा गर्न चाहनुहुन्छ उहाँले। सत्यतामा मार्टिन लुथर जस्तो खडा हुन सक्नु पर्यो। हेर्नुहोस्, मार्टिन लुथर सिद्ध थिएन। मार्टिन लुथरको बायोग्राफी पढ्नुहोस्, ऊ बियर खान्थ्यो। जर्मनका क्रिस्चियनले बियर खान्छन्, कफी खान पाप हो। हेर्नुहोस्, यो यहाँ फेसबुकमा भन्दाखेरि भोलि फेरि त्यहाँनिर चाहिँ ऊ नहोस्, फेरि होइन कन्ट्रोभर्सी नहोस्, बियर खानुहुन्छ भनेर होइन, खाँदैनौँ हामी, खानु हुँदैन भनेर हामी भन्छौँ। र ट्रेडिसनको कुराहरू यहाँनिर हो। हेर्नुहोस् होइन, मार्टिन लुथर र उसको जुइङ्लीको डिबेट पढ्दाखेरि प्रभु भोजको बारेमा जुइङ्ली सत्य थियो, वचन अनुसार थियो। मार्टिन लुथरमा सबै पूर्णता सत्यता थिएन। उनीहरूको डिबेट पढ्दाखेरि टेबलमा उसले छुरी गाडेर चाहिँ ऊ फुत्त निस्केर गयो भनेर हामी बायोग्राफीमा, ऊ सिद्ध थिएन, तर पनि परमेश्वरले उसलाई चलाउनु भयो सत्यताको लागि। उसले पोपको सामुने गएर उसले चाहिँ घोषणा गर्न सक्यो। त्यो बेलामा खडा पोपले उसको टाउको मोल तोकेको थियो र पनि ऊ पछि हटेन। त्यस्ता खालका मानिसहरू चाहिएको छ। हेर्नुहोस्, अनि आज पनि पवित्र आत्माले तपाईँ र मैले रिफर्मेसन गर्ने होइन, पवित्र आत्माले वचनको सत्यता मार्टिन लुथरले दिएको छ देख्नु दिनुहुन्छ। रिफर्मेसन गर्नका लागि तपाईँ र मेरो अहिलेको चर्चमा के के कुराहरू चाहिँ वचन अनुसार छैन, गलत छ, त्यसलाई देख्नुपर्छ, यो गलत छ भनेर। अनि फेरि गलत छ भनेर मात्र हुँदैन, सत्य चाहिँ यो चाहिँ हुनुपर्ने भनेर त्यसलाई नयाँ करारको ढाँचा प्याटर्न भनेर भनेको छ। रिफर्मेसन ढाँचा भनेको चाहिँ त्यो वचनको ढाँचा चाहिँ यो चाहिँ हुनुपर्ने हो भनेर भनिन्छ होइन।
अनि जब त्यो हुन्छ अनि त्यहाँदेखि त्यो ठाउँ चाहिँ पवित्र स्थान, स्याङ्चुरी, रानी मण्डली, अनि त्यो मण्डली चाहिँ के हुन्छ भन्दाखेरि शक्तिशाली मण्डली हुन्छ। अनि पवित्र आत्माले त्यहाँनिर काम गर्नुहुन्छ। हेर्नुहोस्, रिफर्मेसन भनेको चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि अब म बन्द गर्न चाहन्छु। एउटा प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु। आज परमेश्वरले यस्ता खालका मान्छेहरूलाई खोज्दै हुनुहुन्छ। म फेसबुकमा लाइभमा हेर्ने व्यक्तिहरूलाई, पछि जसले हेर्नुहुन्छ, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। तपाईँले जति चाहे पनि तपाईँ र म यो पृथ्वीमा सधैँभरि रहँदैनौँ। एक दिन न एक दिन येशू आउनु भएन भने हामी जानुपर्छ। के तपाईँ र म साहस गर्छौँ? होइन? हामीले सर्वस्व गुमाउँछौँ। हाम्रा इष्टमित्रहरू, हाम्रा अगुवाहरू, हाम्रा गुरुजनहरू, विश्वासीहरू, चर्चहरू, पदहरू, प्रतिष्ठाहरू, मानहरू तपाईँ र मैले गुमाउँछौँ होला। म प्रश्न गर्न चाहन्छु कि बाइबलको सत्यता, वचनको सत्यता, प्रकाशको सत्यता, परमेश्वरको सत्यतामा खडा हुन चाहनुहुन्छ तपाईँ? यस्तो खालको मान्छेलाई, यस्तो खालका रिफर्मरहरूलाई परमेश्वरले मण्डलीमा खोज्दै हुनुहुन्छ। सेवकहरू थुप्रै छन्, रेभरेन्ड लेखेकाहरू थुप्रै छन्, प्रेरित लेखेकाहरू थुप्रै छन्, अगमवक्ता भनाउँदाहरू थुप्रै छन्, अहिले पास्टर भनाउँदाहरू त झन् साह्रो थुप्रै छन् अहिले। हेर्नुहोस्, परमेश्वरले त्यो टाइटल ठिक छ, त्यो चाहिन्छ मण्डलीमा। मैले घृणा गर्न खोजेको होइन, गलत भन्न खोजेको होइन, तर परमेश्वरलाई सत्यतामा खडा हुने प्रेरित, अगमवक्ता, pastor, teacher, evangelist, doctor, reverend त बाइबलमा छैन, होइन? त्यस्ता खालका बिसपहरू, एल्डर्सहरू, डिकनहरू चाहिएको, विश्वासीहरू चाहिएको आज हेर्नुहोस्। अनि परमेश्वरले त्यस्ता खालका मान्छेद्वारा काम गर्नुहुन्छ। तपाईँ आज जोसुकै हुनुहोस्, साधारण व्यक्ति हुनुहुन्छ होला, कसैले तपाईँलाई चिन्दैन होला, तर तपाईँले हृदयमा म सत्यताको लागि खडा हुन्छु, वचनको सत्यतामा म उठ्छु, जेसुकै भए तापनि सारा सम्पत्ति गुमाउनु परे तापनि म खडा हुन्छु भनेर चाहिँ तपाईँले आफूलाई भन्नुभयो भने परमेश्वरको आँखा तपाईँसँग छ। परमेश्वर तपाईँलाई धुलोबाट उठाउनु हुनेछ, होइन? परमेश्वर तपाईँलाई खडा गर्नुहुनेछ। परमेश्वरले यस्ता खालका मानिसहरूलाई, रेनमेन्टरलाई खोज्दै हुनुहुन्छ। हेर्नुहोस्, यस्ता खालका रेनमेन्टरलाई खोज्दै हुनुहुन्छ, होइन? नामको अगाडि टाइटल राखेर bishop, pastor, reverend, apostle, doctor, होइन, प्रोफेट भन्दै हिँड्ने खालका मान्छेहरू होइन, मान्छेसँग डराउने खालकाहरू होइन। हेर्नुहोस्, सत्यतामा खडा नहुने खालको होइन। हेर्नुहोस्, मान्छेसँग नडराउने भनेको झगडा गर्नु भन्न खोजेको होइन, सत्यतामा, वचनको सत्यतामा, प्रकाश, वचनको प्रकटीकरणको सत्यतामा खडा हुने मानिसहरू आज चाहिएको छ। हेर्नुहोस्, यस्ता खालका मान्छेहरू चाहिएको छ। पुलपेट एकदमै राम्रो भाषण गर्ने, बोल्ने मान्छेहरू चाहिएको छैन परमेश्वरलाई। त्यो बोल्यो ठिकै छ, राम्रो हो, त्यो पनि एउटा कला हो, त्यो पनि एउटा साहस हो, it's okay. तर के तपाईँ र म वचनमा खडा हुन सक्छौँ? जुनसुकै अवस्थामा पनि सत्यतामा खडा हुन्छौँ, ख्रिस्टको खातिर हामी मर्न तयार हुन्छौँ। यस्ता खालका मानिसहरूलाई परमेश्वरलाई खोज्नुहुन्छ। के त्यो तपाईँ हो? के त्यो म हुँ? के त्यो तपाईँ हो? आज परमेश्वरले तपाईँलाई यो कुराहरू भन्दै हुनुहुन्छ। हेर्नुहोस्, हुन्छ, धन्यवाद। म परमेश्वरले हाम्रो बिचमा एउटा सिजन खोल्नु भएको छ, एउटा ऋतु खोल्नु भएको छ।
बिचमा एउटा सिजन खोल्नु छ, ऋतु खोल्नु भएको छ।
अनि यो ऋतुमा परमेश्वरले एक प्रकारको मानिसहरूलाई खोज्दै हुनुहुन्छ।
यो ऋतुमा परमेश्वरले एक प्रकारको मानिसहरूलाई खोज्दै हुनुहुन्छ।
पास्टरलाई मात्रै होइन है, एपोस्टललाई मात्र होइन, प्रोफेटलाई मात्र होइन, टिचरलाई मात्र होइन, तर एक प्रकारको मानिसहरूलाई परमेश्वरले पृथ्वीमा खोज्दै हुनुहुन्छ जयवन्त मण्डली बनाउनका लागि।
पास्टरलाई मात्रै होइन, अपोस्टललाई मात्र होइन, प्रोफेटलाई मात्र होइन, टिचरलाई मात्र होइन, तर एक प्रकारको मानिसहरूलाई परमेश्वरले पृथ्वीमा खोज्दै हुनुहुन्छ जयवन्त मण्डली बनाउनका लागि।
परमेश्वरको राज्य
परमेश्वरको राज्य
हामीले भोट गरेर, जिताएर, हामीले चुनेर बनाएको पास्टर, एपोस्टल, प्रोफेटहरूले बन्दैन।
हामीले भोट गरेर, जिताएर, हामीले चुनेर बनाएको पास्टर, अपोस्टल, प्रोफेटहरूले भन्दैन।
परमेश्वरको राज्य परमेश्वरको चुनेको मान्छे, अभिषेक गरेको मान्छे, अनि त्यहाँदेखि तयार पारिएको, प्रमाणित गरिएको मान्छेहरूद्वारा मात्र परमेश्वरको राज्य बन्छ।
परमेश्वरको राज्य परमेश्वरको चुनेको मान्छे, अभिषेक गरेको मान्छे, त्यहाँदेखि तयार पारिएको, प्रमाणित गरिएको मान्छेहरूद्वारा मात्र परमेश्वरको राज्य।
हाम्रो विभिन्न समाजहरू, इसाई समाजहरू होला, घेदुङ समाज, लिम्बू समाज, राजनीतिक पार्टीहरू चाहिँ हामीले चुनेको मान्छे, भयङ्कर दक्ष मान्छे, अनुभवी मान्छेबाट बन्छ, राम्रो बन्छ।
हाम्रो विभिन्न समाजहरू, इसाई समाजहरू होला, घेदुङ समाज, लिम्बू समाज, राजनीतिक पार्टीहरू चाहिँ हामीले चुनेको मान्छे, भयङ्कर दक्ष मान्छे, अनुभवी मान्छेबाट बन्छ, राम्रो बन्छ, बिजनेसहरू चाहिँ एक्सपर्ट मान्छेहरूबाट बन्छ।
त्यो चाहिँ बिजनेसहरू ऊहरू चाहिँ एक्सपर्ट मान्छेहरूबाट बन्छ।
परमेश्वरको राज्य, एक्लेसिया, रानी मण्डली, फिलाडेल्फियाको मण्डली चाहिँ त्यस्तो मान्छेहरूबाट बन्दैन।
परमेश्वरको राज्य, एक्लेसिया, रानी मण्डली, फिलाडेल्फियाको मण्डली चाहिँ त्यस्तो मान्छेहरूबाट बन्दैन।
परमेश्वरले चुनेका, अभिषेक गरिएका, तयार पारिएका, प्रमाणित भएका, एकदमै कमिटेड मान्छेहरूद्वारा, जो चाहिँ पवित्र आत्मासँग, उहाँको वचनको प्रकाशसँग ख्रीष्ट येशूलाई साँच्चै प्रभु मानेर सबै कुरा सुम्पेको मान्छेद्वारा परमेश्वरको राज्य।
परमेश्वरले चुनेका, अभिषेक गरिएका, हैन, तयार पारिएका, प्रमाणित भएका, हैन, एकदमै कमिटेड मान्छेहरूद्वारा, जो चाहिँ पवित्र आत्मासँग, उहाँको वचनको प्रकाशसँग ख्रीष्ट येशूलाई साँच्चै प्रभु मानेर सबै कुरा सुम्पेको मान्छेहरूद्वारा मात्र परमेश्वरको राज्य बन्छ। हेर्नुहोस्, परमेश्वरको राज्य त्यस्तो खालको मान्छेलाई आज पृथ्वीमा चाहिएको छ। त्यस कारणले गर्दाखेरि यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। म सम्पूर्ण येशू बाइबल स्कुललाई म धन्यवाद दिन चाहन्छु। यहाँ जतिजना हुनुहुन्छ तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। अन्तिम प्रार्थनाको लागि मलाई भित्र आत्मामा केही कुराहरू लागिराखेको छ। सायद मैले अन्तिम प्रार्थना हाम्रो एल गिभरबाट जोनी सरलाई दिनुपर्छ होला। उहाँले पनि केही कुराहरू भनेर उहाँले अन्तिम प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, सबैजनालाई जय मसीह। जोएल सरलाई धेरै धेरै धन्यवाद। यो समय तपाईँको थियो, मलाई दिनुभयो। अनि टिमलाई पनि धेरै धेरै धन्यवाद। मलाई दुई शब्द बोल्नको लागि प्रेरणा मिलेको छ जस्तो लाग्यो। आजको दिन चाहिँ मलाई यस्तो लाग्छ, अलिकति सबैको म ध्यान केन्द्रित गराउन चाहन्छु। किन भन्दाखेरि आजको दिन चाहिँ साँच्चै साह्रै महत्त्वपूर्ण लाग्यो मलाई। आजको दिन चाहिँ यो चाहिँ एपोस्टलिक डिक्लेरेसनको दिन हो। आज चाहिँ एपोस्टलिक पृथ्वीमा यो मेसेजहरू चाहिँ पृथ्वीमा प्रचार चाहिँ गरि नै राखेको थियो। 2020 भन्दा अगाडिदेखि नै प्रचार चाहिँ भइराखेको थियो। तर आज चाहिँ यस्तो खालको दिन हो, यस्तो खालको समय हो, अफिसियल्ली आधिकारिक रूपमा परमेश्वरले एपोस्टलिक रिफर्मेसनको नेपाली जगतमा परमेश्वरले घोषणा गर्नुभएको दिन हो, डिक्लेरेसन गरेको दिन हो आज चाहिँ। यो कुरा मैले महसुस गरिरहेको थिएँ। हिजो हामीले सङ्गतिमा एल बेतेलको सङ्गति हामीले गरिरहेको थियौँ। अनि त्यो घडी त्यो समय मैले परमेश्वरको महिमाको बादल चाहिँ पृथ्वीको मण्डलीहरूमा चाहिँ मडारिएको अथवा पवित्र आत्माको बहाव चाहिँ मडारिएको अथवा पवित्र आत्माले मण्डलीलाई चाहिँ नयाँ तरिकाले अभिषेक गर्दै गरेको महसुस मैले गरिरहेको थिएँ। अनि आज मलाई झट्टै याद आयो। अनि आज चाहिँ परमेश्वरले चाहिँ आजको दिन चाहिँ हामीले मानौँ या नमानौँ, तर म यति कन्फर्म छु, यति कन्फर्म भएको छु कि विश्वव्यापी रूपमै एपोस्टलिक रिफर्मेसनको चाहिँ डिक्लेरेसन घोषणा भएको दिन परमेश्वरले आजको दिन चाहिँ अफिसियल्ली घोषणा गर्नुभएको छ। अनि अब यो चाहिँ यो अभियान, यो पवित्र आत्माको अभियान चाहिँ अब शक्तिशाली रूपमा, तीव्र रूपमा अगाडि बढ्नेछ र धेरै मानिसहरूले यो अभियानलाई घोषणा गर्नेछन् अबको दिनमा। परमेश्वरले चुनेका प्रेरितहरू र परमेश्वरले चुनेका अगमवक्ताहरूले घोषणा गर्नेछन्। विशेष गरेर किन म यो कुरा भन्दैछु भन्दाखेरि यसको भिजन चाहिँ, यसको मुभ चाहिँ, यसको ढुकढुकी चाहिँ, अनि यो फ्रेस एउटा मन्नालाई चाहिँ यी व्यक्तिहरूले चाहिँ राम्ररी छुन सकेका छन् अहिलेको दिनहरूमा चाहिँ, जसले यति धेरै खोजिरहेको छन्। अनि त्यसमा केही टिचरहरू छन् अनि केही पास्टर्सहरू छन्। उनीहरूले पनि यो कुराहरूलाई बुझेको छ र एपोस्टलिक पास्टरहरू र एपोस्टलिक टिचरहरू पनि अब यो दिनहरूमा यो मुभमेन्टलाई घोषणा गर्नको लागि चाहिँ एकदमै शक्तिशाली तरिकाले परमेश्वरलाई सहायता गर्नेछन्। यो कुराहरू चाहिँ मैले देखिरहेको थिएँ। अनि thank you so much, यो कुरा भन्ने मौका मिलेको छ। अनि जोएल सरलाई धेरै धेरै धन्यवाद। अनि आज एउटा शक्तिशाली काम पुरा भएको छ। अबको दिनमा साँच्चै नै परमेश्वरको मानिसहरूले यसलाई चाहिँ खुलेर अब प्रचार गर्नेछन्, घोषणा गर्नेछन्। किनभने परमेश्वरले यो कुरालाई आज लन्च गर्नुभएको चाहिँ आजको दिनमा चाहिँ उहाँले चाहिँ यो पुरै घोषणै गर्नुभएको छ। अनि यो आजको दिन हामीले लेखेर राख्न सक्छौँ, लेखेर राखौँ आजको डेटलाई।
किन भन्दाखेरि परमेश्वरले सम्झाउनु भएको दिन हो पृथ्वीमा। अनि हामी जतिजना छौँ, हामी सबैजनाले यसलाई विश्वास गरौँ। म यही कुराहरू भन्न चाहन्छु।
यो कुरा चाहिँ म पनि गवाई दिन्छु।
त्यसले गर्दाखेरि।
आज 4 जुलाई युएसए को इन्डिपेन्डेन्स डे पनि हो। हेब्रोन कम्युनिटीको लास्ट इयर हामीले पनि गरेका थियौँ। 2012 सालमा आजको दिनमा केही कुराहरू पृथ्वीमा भएको छ। यो आज के भयो यहाँ म तपाईँलाई भन्दिनँ, कुनै दिन भन्नेछु। त्यसकारण आज साँच्चै नै नेपाली जगतमा मात्र होइन, विश्वव्यापी रूपमा केही कुराहरू चाहिँ घोषणाको सुरुवात भएको छ। यो कुराको गवाही चाहिँ म पनि दिन्छु। अघि मैले कति कुराहरू भन्नु पर्यो मैले भनेर सम्झिरहेको थिएँ, तर मैले बिर्सेँ। यो दिनलाई सम्झना गरेर राखौँ। यस पछाडि अवश्य पनि धेरै कामहरू परमेश्वरले गर्नुहुनेछ, घोषणाहरू हुनेछ।